मनोविद गोपाल ढकालजी अनि हाम्रो मनिषजी, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार।
गोपाल सर, कति खुसी हुनुभयो होला है,
म किन खुसी हुनु र?
हाम्रो रोजीरोटी गयो नि हजुर।
अनि मैले युटुब त खोलिदिनु भन्दै थिएँ त बालाई, खोलिदिइराख्नु भएको छ त।
कहाँ खोल्नु भएको छ? चल्दैन नि, देख्नु हो र पक्का त।
युटुब चल्छ, मेरोमा त चल्छ होइन।
ए तपाईँकोमा चल्छ, तर हाम्रो यहाँ डेस्कटपमा चल्दैन। तपाईँलाई देखाइदिउँ न है।
डेस्कटप के हो थाहा छैन, तर यो मोबाइल, मेरो मोबाइलमा चाहिँ
हाम्रोमा चाहिँ चल्दैन सर, अब तपाईँकोमा चल्ने होला। अपलोड गरेँ यस्तो आउँछ, के भन्छ भने might be temporarily down or it may have moved permanently to a new web address, यस्तो भन्दो रहेछ।
ए ए ए
अब
अब मैले पनि हेरिरहेको छु तपाईँको होइन, युटुब खोलेर पिएनपी मोबाइलबाटै होइन होइन चलिरहेको छ।
पुराना भिडियोहरू भएका कलेक्सनहरू हाल्दैछु।
अनि अहिले पनि चलिरहेछ।
हिजोसम्म चलेको थियो, हिजो बेलुकासम्म चलेको थियो।
आजबाट बन्द
अघि
होइन, मोबाइल भर्सनको तपाईँको चलिरहेछ, यो डेस्कटप भर्सन सबै बन्द भइसक्यो, ब्राउजरबाट चल्नेहरू।
हालैबाट बन्द।
मोबाइल भर्सन एप्लिकेसन मार्फत चल्नेहरू चाहिँ केही चलिरहेछन् केही समय, आज बेलुकाबाट यी पनि डाउन हुन सक्छन्।
सक्छन्।
जे होस्, अनि हिजो युट्युबले सम्झाएछ सर, 14 वर्ष पो भएछ युट्युबमा काम गरे, सुरु गरेको अथवा युट्युबमा व्यावसायिक हिसाबले काम गरेकै 14 वर्ष भएछ।
युटुब सुरु गरेको पेन्सन पाक्ने बेला भएछ होइन,
एउटा पुस्ताको पेन्सन पाक्ने बेला त भएछ।
पाक्यो पाक्यो पाक्यो। अनि राम्रै पनि त गर्नुभयो तपाईँले युट्युबबाट। बाले तीन वर्गका मान्छे भनेर वर्गीकरण गर्दै हुनुहुन्थ्यो। अनि मैले हेरेँ उत्सुकता जागो, हाम्रो युवराजजी चाहिँ कुन वर्गको भन्दा त उच्च वर्गको देखायो।
उच्च वर्गको हो र?
उच्च वर्गको वार्षिक 5 लाखभन्दा बढी कमाइ गर्ने, अनि घर घडेरी भएको, ब्याङ्कमा खाता, ब्याङ्क ब्यालेन्स, अनि तपाईँको यो सेयर बजारमा कारोबार गर्ने, उद्यमशीलता भएको मान्छे त उच्च वर्गको रहेछ।
ए
अनि यसो म हेरेँ त म त एकदमै निम्न वर्गको रहेछु।
किन तपाईँको त मेरोभन्दा दोब्बर हुन्छ आम्दानी होइन वर्षको, तपाईँको त आफ्नै नामको घर छ।
छैन छैन छैन, कहाँ घाटा छ, सबै बिजनेस व्यवसायहरू पनि अहिले चौपट छ
अनि भ्रष्टाचार गर्ने चाहिँ कुन नम्बरमा पर्दो रहेछ?
भर्खर
होइन। भ्रष्टाचारको कुरो आएन यहाँ होइन।
के लगाउनु भयो हाम्रो मनिषजीले पछाडि?
यो ए यहाँ फुल हो,
फुल हो खोइ देखाउनु त। ए कस्तो मजाले चिटिक्क फुलै लगाएर पो आउनुभएछ त। ओहो, के को फुल हो खोइ, यस्तो देखाइदिनु त। के त्यो?
बास्ना आउँछ, चमेलीहरूको
त्यो चमेलियाको फुल हो। आऊ
मन्दिर जाँदा
मगमग बनाउनुहुन्छ उहाँ।
मगमग हुन्छ। जे होस्, कति खुसी हुनुहुन्छ मनिषजी? अब सामाजिक सञ्जाल
यस्तै हो, ठिक छ, कुशल छ हरेक चिज।
उहाँलाई त केही असर गरेकै छैन अरे।
मलाई त्यस्तो असर त गरेको छैन, तर पनि अब यो अलिकति एउटा टाइम बिताउने मेरो एउटा इन्टरटेनमेन्ट त्यो छुट्यो त्यो।
अलिकति यहाँ छुट्यो जस्तो लाग्यो, यहाँ आवाज अलिक च्यापच्याप भयो जस्तो लाग्यो। के हो यहाँ आवाजले पनि हामीलाई धोका दिएको हो कि युट्युबले मात्रै धोका दिएको होइन, आवाजले पनि धोका दियो जस्तो लाग्यो।
बाले विश्वलाई थर्काउँदा रहेछन् भन्ने लाग्यो कि मलाई। विदेशी मिडियाहरूमा पुरै त्यो ब्रेकिङ न्युज छ, नेपालमा चाहिँ सब सामाजिक
हो र?
त्यो लिपुलेखवालालाई थर्काएछ नि त गएर विश्वलाई थर्काउने नि।
सञ्जालहरू बन्द होइन, अनि भनेर चाहिँ पुरै चाहिँ तपाईँको एउटा तपाईँको सोसियल मिडिया भनेको त एउटा साम्राज्य हो नि त।
अँ
अमेरिकन के साम्राज्य हो र, इन्डिया के साम्राज्य हो र होइन। विश्वको अहिले उदयमान साम्राज्य, डिजिटल साम्राज्य भनौँ न, त्यो डिजिटल साम्राज्य एउटा ठुलो छुट्टै देश भने पनि हुन्छ के।
अँ
युटुब एउटा देश, अनि तपाईँको यो फेसबुक एउटा देश होइन। एउटा साम्राज्यलाई चाहिँ पुरै थर्काउनु भनेको फेरि रिस्क लिएर के, ठुलो रिस्क ल्याएको छ। भोलि चाहिँ केपी बाको भिसा नलाग्न सक्छ विदेश जान अमेरिकामा, अन्य चाहिँ तपाईँको यो हाम्रो अहिले सञ्चार मन्त्रीको नलाग्न सक्छ, सञ्चार सचिवहरूको नलाग्न सक्छ, सिङ्गो अहिले जे क्याबिनेटमा छन् तिनीहरूको भिसा नलाग्न सक्छ त्यो।
त्यो चाहिँ कसले भन्यो? त्यो चाहिँ नेपालीले भन्यो होइन?
ल अनि अमेरिकाको विदेश उसले सचिव कि के मन्त्रीले भने होइन र, हाम्रा प्रोडक्टहरू ब्यान गर्ने, बन्देज लगाउने तपाईँको व्यक्तिलाई, निकायलाई, देशलाई चाहिँ हामी यो गर्छौँ भनेर त यहाँ भाषण नै गरेर त्यो नै छ त, भिडियो नै छ त,
अनि नेपालीलाई दुःख दिएर चाहिँ तपाईँले कस्तो खालको नीति भयो? नेपालीले दुःख पायो नि त।
समाचारमा छ्यापछ्याप्ती आइरहेको छ होइन, भिडियो नै आएको छ, भिडियो नै छ भने क्लिपै छ, मैले हेरेको थिएँ हिजो।
समाचारमा त, नेपालको समाचारमा त के कहाँ?
अब नेपालमा रोजीरोटी गर्नेले दुःख पाएका छन्, तपाईँले चाहिँ यसलाई अब ऐतिहासिक कदम भन्नुहुन्छ, यो कस्तो खालको
बुझेँ होइन, यो बुझेँ, दुःख पाएका छन्, मलाई पनि समस्या छ होइन, यो सबैलाई समस्या छ।
प्रपञ्च भयो?
तर त्यति हुँदाहुँदै पनि राज्यको आँटलाई त के, यो आँट हो नि त, साहस हो नि त, यो आँट र साहसलाई पनि सम्मान गर्नुपर्छ।
नेपालीलाई दुःख दिने साहस कि विश्वभरि नै बन्द गरे क्या हो सर? हो र?
होइन, यस्तो क्या, सुन्नु न, म त बारम्बार के भन्छु भने यो देश अनपढहरूले, बुद्धि नभएकाहरूले बिगारेको होइन क्या, तपाईँहरू जस्तै बुद्धि भएकोहरूले बिगारेको देश हो।
अनि अनि त्यो अदालतका चाहिँ माननीयहरू चाहिँ अनपढ हुन्, तपाईँले माननीयलाई भने होला नि त होइन, अनपढ भनेको त।
के भनेको छ अदालत? एकछिन सुन्नुहोस् है, एकछिन सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस् ल।
ल ल,
अदालतको आदेश पढ्नु त छ, कपी छ, पढ्नु भएको छ?
के भनेको छ भन्दा दर्ता गर्नु पढाएको छु, हेरेको छु तपाईँको सामाजिक सञ्जालहरूलाई दर्ता गर्ने, दर्ता भनेको सम्बन्धित देशमा होइन दर्ता गर्ने भनेको।
के भनेको छ? क्या दर्ता भने के दर्ता गर्ने?
अनि अर्को तपाईँलाई पनि थाहा होला, सो सामाजिक सञ्जाललाई पनि मिडियाको रूपमा अहिले के गरेको छ,
ठाउँ दिएको छ मिडिया
मिडिया भनेको छ होइन, परिभाषित गरेको छ सामाजिक सञ्जाललाई पनि, युट्युबलाई पनि मिडिया भनेको छ।
मिडिया त हो त नि, मिडिया त हो नि,
अनि मिडिया दर्ता गर्नु पर्दैन, पत्र पत्रिकाहरू दर्ता भएको छैनन्।
यस्तो के अब अल्पज्ञान भयो भने त हो छुट दिन मिल्छ, तर जसले बुझ्नै चाहँदैन त्यो बुझ्न चाहने नचाहने मान्छेलाई जति बुझाए पनि बुझाउन सकिँदैन क्या सर। पहिलो कुरा के हो भने अदालतले के आदेश दिएको हो भने
लु भन्नुहोस् न।
सामाजिक सञ्जाल नियमन गर्नु, नियमनको लागि कानुन बनाउनु भने, बन्द गर्नु भने, बन्द गर्नु भने होइन, कानुन
बनाउनु भनेको छ, बन्दै पनि छ कानुन, बन्दै पनि छ भनेको छ।
कानुन चाहिँ बनाउनु।
बनाउनु भने हो। अर्को कुरा तपाईँले भन्नुभयो दर्ता गर्न पर्दैन भन्नुभयो। अस्तिसम्म म पनि कन्फ्युजमा थिएँ कि यो देशको मिडिया, अरूको कुरा छोडिदिउँ न, त्यही सञ्चार मन्त्री भनाउँदोले चाहिँ झुट बोले।
के भन्यो
नेपालको कर कार्यालयमा दर्ता भएर मजाले कर तिरिरहेका रहेछन्, मेटाले गुगलले तिरिरहेको रहेछन्, दर्ता नभइकन कसरी तिर्छन्?
छ त, फेसबुकले तिरिरहेछ। त्यो एउटा इकाइमा सञ्चार
तपाईँको स्पोन्सरको पनि कार्ड छ, स्पोन्सर
अनि 4 नम्बरको झ्यालमा जाऊ, त्यस पछाडि 5 नम्बरको झ्यालमा जाऊ, त्यस पछाडि 6 नम्बरको झ्यालमा जाऊ, अनि 2 बजे खाजा खाने ब्रेक हुन्छ, त्यस पछाडि 4 बजे अर्को झ्यालमा जाऊ हो।
मन्त्रालयमा गरेर हो। यहाँ कतिले के भन्थे भने पैसाको लागि मात्रै त्यही राजसभाकाले पनि भनिरहेको थियो एकजना के माननीय, जान्ने माननीय, ए पैसाको लागि मात्रै राजस्वको लागि मात्रै पैसा मात्रै चाहिने यिनीहरूलाई, यो सरकारलाई त्यसको लागि दर्ता मागेको भनेर उहाँले पनि अल्प बुद्धि अल्प ज्ञान भट्याउनु भयो। पैसाको लागि होइन रहेछ नि त, पैसा त तिरिरहेछ खनखनी, फेसबुकले पनि तिरिरहेछ, तपाईँको मेटाले तिरिरहेको छ, युट्युबले तिरिरहेको छ भने चाहिँ पैसाको लागि होइन रहेछ, पैसाको लागि मात्रै होइन रहेछ।
हो त्यही त, अब बुझ्नु भएन, अब यति बुझ्नु भएन। एकछिन सुन्नु न, सुन्नु, तपाईँको अल्पज्ञान नछाट्नु न सर, यति बुझ्नु भएन।
ठिक छ, भन्नु न, भन्नु न।
दर्ता उनीहरू कर कार्यालयमा भएको रहेछ, यतिसम्म बुझ्नु भए, एउटा निकायमा भए।
भए एउटा निकायमा मात्रै भए हो,
अब अहिले यिनीहरूले के गर्न खोजेको भन्दाखेरि दर्ता होइन, सूचीकरण। नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत सूचीकरण हुन आऊ भनेर आह्वान गरेको हो।
मन्त्रालयमा भनेको हो, गरेकै त्यही हो।
र त्यो सूचीकरण हुनको लागि गर्नुपर्छ गर्नु पर्दैन त्यो सेकेन्डरी कुरा हो होइन, आफ्नो देशको कानुन पालना गर्नुपर्छ विदेशी मिडियाले, त्यो कुरामा हामी स्पष्ट छौँ। तर त्यो कानुनमा के के प्रावधान रहेछन् पढ्नुभयो?
भन्नु न,
त्यो कानुनको प्रावधान छ नि, त्यो कानुनको प्रावधानसँग सहमत हुन नसकेको कारणले गर्दाखेरि आज मेटा र युट्युब आउन सकेनन्, किनभने राज्यले अनेक थरीको चाहिँ यहाँ कानुनहरू बनाएको रहेछ।
नै आना आएको हो। हो,
र अहिले यो कानुन होइन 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 होइन, एकछिन एकछिन, तपाईँ गल्ती फेरि गलत कुरा, एकछिन है, एकछिन पक्नु, एकछिन तपाईँ नबोल्नुहोस् ल, यो मिसइन्फर्मेसन जान्छ, म बुझाइदिन्छु ल।
माननीयले बनाएका यो सरकारले क्याबिनेटले बनाएको होइन नि त, होइन उनीहरूले त बुझे। हस् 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 हस्
यसलाई के भन्छ भने नेपाल राजपत्रमा प्रकाशित यो के हो भन्दाखेरि कार्यविधि हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080। यो आज जारी भएको होइन, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि मङ्सिर 11 गते 2080 सालमा जारी भएको रहेछ, प्रचण्डले जारी गरेका रहेछन्।
नै प्रचण्डले जारी गरेका।
यसको कानुन, यसको ऐन कुन ऐनलाई टेकेर भन्दाखेरि विद्युतीय कारोबार ऐन 2063 को दफा 79लाई टेकेर बनाइएको यो कार्यविधि हो, यो कानुन होइन।
बुझेँ,
यो सम्बन्धी सामाजिक सञ्जाल नियमन गर्ने कानुन चाहिँ अहिले संसदमा विचाराधीन छ, एक वर्षदेखि लगभग झन्डै एक वर्षदेखि पेन्डिङ छ, कानुन बनाएको छैन, कार्यविधिको आधारमा बनाएको छ।
विचार दिन्छ।
अनि माननीयहरूले बनाएको होइन सर, यो क्याबिनेटले बनाएको हो, सरकारले बनाएको हो।
हो, बुझेँ बुझेँ। प्रचण्डको सरकारले बनाएको। अनि अहिले प्रचण्ड के भन्छन्?
जसको सरकारले भनौँ न, प्रचण्डले त मैले हिजो स्ट्याटसमै ठोकिदिइसकेँ त तलबाट, तपाईँले बनाएको कार्यविधि होइन, तपाईँ के भन्छ लाज लाग्दैन भन्दैछु, मिल्दैन।
हो हो। अनि अहिले विरोध गर्न मिल्छ?
त्यही भएर त भन्दैछु त, कम्युनिस्ट रन्जेल छन् नि यो देश, यिनीहरूले सधैँभरि तानाशाही प्रवृत्तिमा लाँदो रहेछन् क्या।
अनि केपी बालाई किन गाली गर्नुहुन्छ त?
तिनी पनि त अनिखेरि यो 26वटा सामाजिक सञ्जाल आज हेर्नुहोस् त, त्यो बुढाबुढीहरूले आफ्नो छोराछोरीसँग कसरी कुरा गर्छन्, जसले भाइबरमा जान्दछन् बोल ल ल मेरो आमालाई फोन गर्नु त ल, अहिले जान्नुहुन्छ?
भाइबर छ त, भाइबर छ त, जान्नु पर्यो नि त होइन? अनि वाट्सएप जान्ने मान्छेले, फेसबुक जान्ने मान्छेले, मेसेन्जर
मेसेन्जर जानेले
मेसेन्जरमा त टाउको आउँछ, टाउको
जान्ने मान्छेले, यसमा पनि भिडियो नै आउँछ।
टाउको आउँछ कि टाउकोमा यसरी क्लिक गर्ने भन्ने हुन्छ, यसमा त कता हो कता हो।
बानी परेको हुन्छ, फेरि बानी परेको कुरा पो आउँछ त, बानी नपरेको चिज 5
सिकाउँ न, सिकाउँ न, सिकाउँ, तपाईँले सिकाउनुहोस्
सिक्ने टाइम दियो त, सिक्ने टाइम दियो त।
वर्ष लाएर सिकेको चिज अब
होइन। अब सिके पनि त भयो, बिस्तारै सिक्ने।
तपाईँहरू जस्ताले गर्दाखेरि हो क्या, एउटा बच्चीलाई सडकमा गाडीले हानेर मन्त्री भाग्छ क्या।
होइन, मैले होइन, त्यो सामान्य ठोकेकोमा ऊ मात्रै भएको अरे केपी बाले भन्दै हुन्थ्यो,
मानवीयता भन्ने हुँदैन सर। अनि यिनले देश बनाउँछन्, जसले जनतालाई सडकमा हानेर हिँड्छ त्यसले देश बनाउँछ।
सामान्य ठक्कर दिएको जस्तो मात्रै गरे अरे के
अनि त्यो सामान्य देखियो, सामान्य देखियो
के एकदमै कस्तो एकदमै गाह्रो छ।
सर। तपाईँको छोरी त्यो ठाउँमा भएको भए, तपाईँको बहिनी त्यो ठाउँमा भएको भए के हुन्थ्यो?
होइन होइन, बुझेँ त्यो त हो, त्यो बुझेँ त्यो।
हो पक्का हो, यो चाहिँ एकदमै अराजक।
तपाईँहरू जस्तो मान्छे हो क्या यो देश बिगार्ने त, साँच्चै भन्ने हो भने तपाईँहरू जस्तो मान्छे हो क्या यो देश बिगार्ने।
तर केपी बालाई यो प्रश्न गरौँ न, के भन्दैछन्? होइन, यो त सामान्य ठक ऊ भएको हो, ऊ गरे जस्तो मात्रै
मानवता नभएको प्राणी हुन्। तिनको छोरी त्यो ठाउँमा भएको भए के हुन्थ्यो?
अनि अनि यसलाई चाहिँ उ गरौँ के अरे तपाईँको राजनीतिक स्टन्टबाजी नगरौँ भनिराखेको छ त। जे दुर्घटनालाई पनि राजनीति
तपाईँको बच्चा सुन्नु, तपाईँको बच्चालाई, तपाईँको त आफ्नो बच्चा छैन, तपाईँको कोही भान्जी कोही परेको भए के हुन्थ्यो?
बुझे कि जे कुरालाई पनि राजनीतिकरण गर्ने, दुर्घटना राजनीतिकरण गर्ने,
राजनीतिकरण होइन क्या सर, त्यो छोडेर भाग्नु मानवीयता हो?
त्यही राजनीतिकरण होइन त, त्यो नेता भएकै हैसियतमा भाग्न दुस्साहस गरेको हो नि त,
मानवीयता हो त्यो? त्यो मानवीयता हो?
राजनीतिकरण भयो अरे, त्यहाँ ठुलो बनाइयो अरे। मैले त यो समाचार भर्खर सुने, के हो कसो हो थाहा भएन होइन, कसरी हान्यो भन्ने कुरा पनि मैले त्यो राम्रोसँग स्पष्ट बुझाएको छैन, उहाँको अवस्था के छ त्यो पनि थाहा भएन।
राजनीतिक व्यक्ति भएकै कारण दुस्साहस गरेको भन्न खोजेको।
तर केपी बाको ठक्कै हेर्दै थिएँ।
होइन, उहाँको अवस्था जे भए पनि, मारेकै भए पनि त्यहाँ सकिसक्थ्यो कुरा होइन। तर एउटा मन्त्री सवार गाडीमा कोही ठोक्यो भने एउटा मानवीय धर्म त हुन्छ नि सर।
अझ बढी हुन्छ
एउटा न्यूनतम मानवीय धर्म पनि ननिभाइकन चाहिँ कहाँ जान हतार थियो त्यसलाई?
उहाँ म बैठकमा होला,
त्यसले के गर्दै थियो त?
मान्छे मारेर बैठक जाने
के गर्यो त बैठकमा त्यसले?
के गर्यो कि कुन मन्त्री पो अरे,
खै कुन चाहिँ मन्त्री थाहा छैन मलाई, प्रदेशतिरको मन्त्रीले, एमालेकै हो।
एमालेकै होला फेरि। हो,
एउटा मानवीयता भन्ने चिज हुँदैन सर।
हुनुपर्छ हुनुपर्छ।
भनौँ तपाईँ हामीले त्यस्तो एक्सन हुँदाखेरि मान्छेलाई के भन्छ लगेर गाडीभित्र चाहिँ तपाईँको ऊ भएको के भन्छ च्यापिएको मान्छेलाई गाडी बोकेर 40 जना मान्छे लागेर गाडी बोकेर पनि हामीले मान्छेलाई हस्पिटल पुर्याएको छौँ सर।
हो,
त्यहाँ मान्छे मऱ्यो होइन क्या, गरिबको छोरी मरेको, गरिबको छोरी के भन्छ बच्चालाई ठक्कर दिएको हो नि त, गरिब हो नि त, मान्छे होइन नि त। यिनीहरूले त्यही सोचिरहेछन् क्या,
5 लाख सम्झिया छन्।
5 लाख दियो 10 लाख दियो भइहाल्यो नि, गरिब हो नि।
हो, दुस्साहस चाहिँ त्यही राजनीतिमा भएको कारणले गर्ने,
स्विजरल्यान्ड बनाउँछु भन्थे होइन, राम्रैसँग नर्थ कोरिया बनायो नि त सर। अनि तपाईँहरू अझै सपोर्ट गरिरहनुहुन्छ,
बुरुन्डी बनाउँछ
होइन
होइन नि बाले यो नि त्यो नि, लाज लाग्छ क्या सर।
होइन, अब अनि होइन, अनि गएको छ त अदालतमा हिजो दर्ता भयो, एकजनाले लानुभयो यो विषय होइन होइन।
टु मच क्या, इनफ is enough के sir, it's too much, it's too much के सर। विवेक भएको प्राणीले यसो गर्छ
अब यो चाहिँ सबै चाहिँ तपाईँको राज्यलाई भन्दा पनि अब दर्ता ऊ चाहिँ के मुद्दा लिएर जानु भएको छ एकजना, भोलि चाहिँ अदालतले के गर्छ हेरौँ।
होइन? ए सर सुन्नु न, यो निर्देशिका जारी गरेर त्यसरी के भन्छ बन्द गर्नु भनेको के हो?
यो देशमा अदालत पनि होला, कानुन होला, न्याय होला होइन।
यो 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 किन आएन ल हेर्नुहोस् यहाँ, न्याय अदालत सबै सबै देखियो के सर, सबै देखियो, इनफ is enough के,
भोलि अदालतले नगर्नु भन्ला होइन।
सबै पुग्यो क्या। अहिले टिकटकमा ट्रेन्ड चलिरहेछ नि, कसका सन्तान कहाँ कहाँ, हेर्नु त एउटाको त त्यो ब्यागको त क्रिसमस ट्री बनाइरहेको रहेछ ब्याग, त्यो पनि महँगो महँगो ब्यागहरूको, महँगो गुचीको के के को ब्यागहरूको के, विदेशमा महँगा महँगा गाडीहरू चढिरहेका छन् यिनीहरूका सन्तान।
ब्यागको जोडे
अनि जनताको सन्तानलाई ठक्कर लाग्दाखेरि चाहिँ सामान्य हो क्या।
अनि के त जनतालाई सहेकै छ नि त, अब के गर्नुहोस्, जनता खै सडकमा आए त,
हेपेर पेलेर।
अब सहँदैनन् के सर, अब सहँदैनन्।
खै त सहिराखेको छ नि त।
हेरौँला कति दिन सहन्छन्, हेरौँला सर।
जनताहरू सडकमा आए, यिनीहरूलाई बढारे, व्यथिति सिर्जना गरे भने त सबैले चाहेकै त्यही हो होइन।
के भनेको छ यहाँ हेर्नुहोस्, यो जुन निर्देशिका जारी गरेको छ, निर्देशिका जारी तपाईँले अब पढ्ने त तपाईँहरू कोही पनि होइन, वही रे भन्यो रे भन्ने मात्रै हो होइन, यो छैन।
पढ्ने संस्कार छैन।
यहाँनिर म तपाईँलाई पढेर सुनाउँछु है। सामाजिक सञ्जाल प्लेटफर्म सूचीकरण, सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी, संस्थाले यस निर्देशिका बमोजिम मन्त्रालयमा सूचीकरण गर्नुपर्नेछ। उपदफा 1 बमोजिम सूचीकरण गर्ने प्रयोजनको लागि मन्त्रालयले सार्वजनिक सूचना प्रकाशन गर्नेछ। यो निर्देशिका प्रारम्भ हुनु अघि सञ्चालनमा रहेका सामाजिक सञ्जाल प्लेटफर्म यो निर्देशिका प्रारम्भ भएको मितिले 3 महिनाभित्र मन्त्रालयमा सूचीकृत हुनुपर्नेछ। एक उपदफा 1 वा 3 बमोजिम सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्ने व्यक्ति, कम्पनी वा संस्थाले सूचीकरणको लागि मन्त्रालयमा अनुसूची 1 बमोजिमको ढाँचामा सोही अनुसूचीमा उल्लेखित कागजात संलग्न गरी निवेदन दिनुपर्नेछ। उपदफा 4 बमोजिमको निवेदन सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्ने व्यक्ति, कम्पनी वा संस्थाले आफै उपस्थित भई वा आफ्नो प्रतिनिधि मार्फत दिन सक्नेछन्। त्यस्तो निवेदन अनलाइन माध्यमबाट पनि दिन सकिनेछ। उपदफा 4 बमोजिम प्राप्त निवेदन जाँचबुझ गर्दा विवरण मनासिब देखिएमा मनासिब देखिएमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्ने व्यक्ति, कम्पनी वा संस्थालाई अनुसूची 2 बमोजिमको ढाँचामा सूचीकरण गरेको निस्सा प्रदान गर्नु छ।
सही हो त।
अनि के हो त्यो मनासिब देखिएमा भने?
अनि तपाईँको मनासिब भनेको चाहिँ यहाँ दुई नम्बरी गर्ने, गेम खेलाउने, बेटिङ गर्नेलाई त दिँदैन नि त दर्ता भनेको।
त्यही त, पोपो लाइभलाई दिन्छ नि, पोपो लाइभलाई त दिन्छ क्या,
अब उसले झुक्क्याएर गर्यो होला,
झुक्क्याएर अहिले पनि चल्छ क्या
पोपो लाइभ।
पोपो लाइभले झुक्क्यायो होला होइन, यो चाहिँ यसो मनोरञ्जनको लागि उसले चाहिँ के अरे मान्छेसँग कनेक्सन गर्नको लागि भन्ने के हिसाबले दियो। अब भित्र एउटा पेजमा चाहिँ तपाईँको गेम खेलाउँदो रहेछ, बाहिर त देखिँदैन, झट्टै हेर्दाखेरि लाइभमै आउँछ, त्यहाँ टिकटकको जस्तै गिफ्टहरू आदान प्रदान हुन्छ। अब भित्र छिरेर चाहिँ गोप्य रूपमा एउटा कोठा भनौँ न, एउटा पेजमा चाहिँ उसले चाहिँ के गर्दो रहेछ, जुवा खेलाउँदो रहेछ होइन।
ल हेर्नुहोस् यहाँ, अब के छ, सामाजिक सञ्जाल प्रयोगकर्ताले गर्न वा गराउन नहुने कार्यको यहाँनिर ङमा के भनेको छ भने अरूलाई होच्याउने नियतले अपमानजनक शब्द, अब गाली गर्नु भएन होइन, श्रव्य दृश्य, तस्बिर, ट्रोल बनाई घृणायुक्त अभिव्यक्ति, ट्रोल बनाई घृणायुक्त अभिव्यक्ति, गाली बेइज्जती गर्ने वा हेट स्पिच मानिने कार्य नगर्ने गर्ने रे।
अब भयो नि त।
अब यो भने के हो, यस खण्डको प्रयोजनको लागि हेट स्पिच भन्नाले पोस्ट, सेयर वा कमेन्ट गरेको विषयले व्यक्ति, समूह वा समुदायमा हिंसा फैलिने, सामाजिक सद्भाव बिग्रने लगायतको परिणाम निस्कन सक्ने खालको आवाज, तस्बिर, भिडियो सम्झनु पर्दछ अरे।
यो त युट्युबले आफै पनि
डिजिटल माध्यमको प्रयोगबाट एनिमेसन, मोन्टाज लगायतका प्रविधिको प्रयोग मार्फत कुनै व्यक्तिको तस्बिर विकृत रूपले परिमार्जन गरी प्रकाशन वा प्रसारण गर्न नगर्ने होइन। अनि सार्वजनिक प्रकृतिका बाहेक निजी मामिलामा फोटो भिडियो अनुमति बिना खिचेर सम्पादन, प्रकाशन, प्रसारण गर्ने। अब यिनीहरू के सुन्नु न, मिथ्या सूचना, भ्रामक सूचना, दुष्प्रचार सूचना तोडमोड गरी प्रकाशन वा प्रसारण गर्ने रे। अनि यो मिथ्या सूचना त सबभन्दा धेरै फेरि संसदमै बोल्छन्, बोल्दो रहेछ नि त्यो संसदमै।
हो, के विषयमा बोले, के विषयमा बोले, बोलिराखे होला नि त।
बोले छैन नि त। अनिखेरि त्यत्रो प्रमाण छ, प्रमाण छ भने कहाँ गयो?
छ होला, एउटा होला भन्ने चाहिँ छ मात्रै भन्ने होला भन्ने छुटेछ क्या, दुईवटा शब्द कहिलेकाहीँ बोल्दा बोल्दै होला भन्ने छुटिन्छ नि त।
अनि मिथ्या सूचना भयो नि त, केपी ओली भनेको भ्रष्टाचारमा डुङ डुङटी गनाइसक्यो भने होइन त त्यो माधव नेपाल भन्नेले खोइ त आफू सत्तामा हुँदा कारवाही गरे त मिथ्या सूचना होइन?
गर्छ एकदम। बाबुरामले गरे,
मिथ्या सूचना हो कि ल भन्नु त, मिथ्या
100% मिथ्या सूचना, आक्षेप
बाबुरामले गरे,
सूचना हो किन?
पनि हो त्यो। अझ
आक्षेप हुने।
अनि यिनीहरूले चाहिँ जे गर्दा नि हुने। यो भनेको हेर्नुहोस् टोटल्ली यो के भन्छ अभिव्यक्ति स्वतन्त्रता खण्डित गर्नको लागि यिनीहरूले सामाजिक सञ्जाललाई पछि लाउन खोजेको हो। त्यो पनि ऐनको आधारमा होइन, यो निर्देशिकाको आधारमा।
फ्री भिसा भनेर जिस्काएको पनि हो।
र यो निर्देशिकामाथि प्रश्न उठाउनु पर्ने अर्को जान्नेलाई छान्ने भन्ने पार्टी मेटालाई फोन गर्दो रहेछ, चिठी पठाउने रे, फोन गर्ने रे, होइन?
होइन, चिठी नै पठाएछ, के गर्नु, के गर्दै हुनुहुन्छ, हाम्रो दर्ता किन नगर्नु भएको, के भइरहेको छ भनेर।
होइन, तिमीले यो निर्देशिका के आधारमा जारी गर्यौ? त्यति बेला तिमी सरकारमा थियौ कि थिएनौ?
थिएनौ, थियो होला नि होइन, पक्कै थियो होला, गृहमन्त्री नै थियो होला नि।
होइन, थियौ कि थिएनौ? खोइ के थियो मलाई थाहा छैन। मङ्सिरको 11 गते 2080 सालमा तत्कालीन सञ्चार मन्त्री रेखा शर्मा हुँदाखेरि जारी गरेको यो निर्देशिकाको आधारमा आज केपी ओली सरकार र काङ्ग्रेसको सरकारले जारी गरेको हो, होइन, बन्द गरेको हो।
निर्देशिका होइन, यसको
तर यो निर्देशिका चाहिँ के आधारमा तपाईँले जारी गर्नुभयो, यसमा के के समस्या छ, हामीले यसमा के सुधार्नुपर्छ भन्ने हो कि त्यसलाई चाहिँ मेसेज गर्ने हो त?
हो, जान्ने पार्टीको त्यस्तो छ। अब यस्तो हेर्नु न, यसमा नि अहिले विरोध गर्नु कसैको तुक छैन।
कस्तो तुक छैन भने
अरू यी पार्टीहरूले
होइन, पार्टीहरू चाहिँ यी त सबै यस्तो
विरोध गर्नु, यसो गर्नु, स्टन्टबाजी गर्नु कुनै पनि औचित्य छैन तिनीहरूको होइन, किनभने सबै सामेल छन् यसमा। यो चाहिँ तपाईँको यो गगन थापाले पनि विरोध गर्नुको औचित्य छैन, उनीहरू नै सरकारमा छन् होइन। प्रचण्डले पनि औचित्य छैन, अर्को जान्ने पार्टीले पनि औचित्य छैन, जनताले विरोध गरे ठिक छ। अब सबैले बाहिरबाट चाहिँ के भनिराखेका छन् भन्दा अभिव्यक्ति स्वतन्त्रता हरण हो, यो चाहिँ दक्षिण कोरिया उत्तर कोरिया हो, यता हो उता हो भनिराखेका छन् के। अब अहिलेको जमानामा यो सम्भव होला त उत्तर कोरिया?
होइन त। अनि नर्थ कोरिया सुन्नुहोस् न, अहिले युटुब बन्द भएको देश कतिवटा थाहा छ? इरान, नर्थ कोरिया, चाइना,
चाइनामा आफ्नै सर्भरको छ,
तर युटुब त छैन नि त
युट्युबमा त छैन,
युट्युब छैन।
होइन। चाइना, तुर्कमेनिस्तान र इरिट्रिया भन्ने देश रहेछ क्या। नेपाल छैठौँ स्थानमा पर्यो।
ती सबै देशमा निरङ्कुशता छ होला।
सबैको छ लगभग मोटामोटी।
इरानमा के छ थाहा छँदैछ तपाईँलाई होइन, नर्थ कोरियामा के छ, चाइनामा के छ।
चाइनामा त्यही छ।
अब अरू मुस्लिम कन्ट्रीको कुरा
इभन पाकिस्तानमा यस्तै गरी उनीहरूले पनि निर्देशिका बनाएको रहेछ र पटक पटक चाहिँ तपाईँको ताकेता गरिरहेको छ, तर उनीहरूले बन्द गरेर गरेका छैनन् क्या, ताकेता गरिरहेका छन्, दर्ता हुन आऊ, यो गर भनिरहेका छन्। हामीले पनि भन्न सक्थ्यौँ
तर ढिलो चाँडो दर्ता चाहिँ हुनुपर्छ के प्रत्येक देशमा।
दर्ता हुनुपर्छ, तर हामी कहाँनिर चाहिँ चुक्यौँ त भन्ने कुरा हो क्या। यहाँनिर चाहिँ उनीहरूले के भनेका छन् भने सरकारको यो तपाईँको प्रचलित कानुन विपरीतका सूचना, विज्ञापन सामग्री प्रकाशन वा प्रसारण रोक्ने गरी सामाजिक सञ्जालको एल्गोरिदम विकास तथा अन्य उपाय अवलम्बन गर्नुपर्ने रे। प्रचलित कानुन विपरीतका सूचना, दफा 4 विपरीतका सामग्री सामाजिक सञ्जालमा प्रकाशन वा प्रसारण भएको गुनासो प्राप्त भएमा सोको पहिचान गरी सो सामग्री 24 घन्टाभित्र हटाउने रे।
सरकार सम्बन्धी के बोल्यो भने हटाउ,
कति मिलियन प्रयोगकर्ता छन् भन्नु त?
सरकार सम्बन्धी मात्र होइन, सामाजिक सद्भाव विश्वभरि होला,
फेसबुकका कति मिलियन प्रयोगकर्ता छन् विश्वभरि? अनि उनीहरूलाई 24 घन्टाभित्र यहाँ हटाउन के भन्छ मिल्ने बनाइदिनु पर्यो रे।
हामीले त जय जयकार मात्रै गर्नुपर्ने हो नि।
कसैले सामाजिक सञ्जालमा सम्प्रेषण गर्न नहुने विषयवस्तु सम्प्रेषण गरेको, त्यो भनेको के हो? गर्न नहुने विषयवस्तु भनेको होइन, गरेको वा गर्न लागेको देखिएमा सामाजिक सञ्जाल व्यवस्थापन इकाइ वा सम्बद्ध निकायले त्यस्तो सामग्री हटाउने निर्देशन दिएमा 24 घन्टाभित्र हटाउने, सामाजिक सञ्जाल प्रयोगकर्ताका व्यक्तिगत विवरणको गोपनीयता कायम राख्न आवश्यक सुरक्षा मापदण्ड अवलम्बन गर्ने र त्यस्ता विवरण सार्वजनिक गर्न वा अन्य प्रयोजनमा प्रयोग गर्न नहुने, सामाजिक सञ्जाल प्रयोगकर्ताको हित र सुरक्षाको लागि आवश्यक सचेतना र शिक्षामूलक सामग्री निरन्तर रूपमा प्रकाशन वा प्रसारण गर्ने, सामाजिक सञ्जालको प्रयोगमा आएका गुनासो सम्बन्धमा यथोचित व्यवस्था गर्ने, नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, सामाजिक तथा धार्मिक सद्भाव विरुद्ध हुने वा सामाजिक तथा धार्मिक सद्भाव भत्काउने सामग्री प्रकाशन वा प्रसारणमा रोक लगाउने, सामाजिक सञ्जाल प्लेटफर्ममा प्रकाशन वा प्रसारण भएको सामग्रीको तथ्यको जाँच गर्ने।
त्यस्ता पनि छन् त। हिंसा, यौन हिंसा
अब त्यो गर्न सक्छ त सामाजिक सञ्जालले तथ्य जाँच?
होइन,
होइन। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न अन्तर्राष्ट्रिय रूपमा विकसित सान्टा क्लारा सिद्धान्तको परिपालना गर्ने, सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालनबाट हुने कारोबारको भुक्तानी बैंकिङ प्रणालीबाट गर्नुपर्ने। र ओभरअलमा यसलाई भन्नुपर्दाखेरि उनीहरूले सामाजिक सञ्जाललाई नेपालमा दर्ता हुनु भने होइन, सूचीकरण हुनु पनि भने होइन, त्यो सामाजिक सञ्जालमाथि चाहिँ हाम्रो कन्ट्रोल हुनु पर्यो, हाम्रो अधीनमा आऊ भन्न खोजे, अधीनमा आऊ मात्रै भन्न खोजे, कन्ट्रोल गर्न खोजे।
राज्यको केपी शर्मा ओलीको मात्रै होइन, भोलि जो सरकार आउँछ
त्यो भनेको नागरिकको अभिव्यक्ति चाहिँ कन्ट्रोलमा आउनु पर्यो भन्न खोजे हो क्या।
होइन।
नत्र सुन्नुहोस् न, हेट स्पिच गर्ने, घृणा फैलाउने, सद्भाव फैलाउने, बैंकिङ कारोबारीको के के गर्ने होइन, त्यो सबै मान्छेहरू त साइबर कानुन अन्तर्गत अहिले भकाभक दिनौँ। अस्ति जुन दिन बन्द भयो भने त्यही दिन पनि पक्राउ पऱ्यो क्या,
त्यो ज्योतिन्द्र मगरको केस पनि त्यही,
अब
पक्राउ परिरहेछ नि त, परिरहेछ, मुद्दा चलिरहेछ।
त्यो छ
सरकार सूचीकरण होइन क्या, त्यसलाई चाहिँ अधिकरण गर्न चाहन्छ, अनि अधिकरण गर्न दिन्छ त?
होइन, राज्यले हाम्रो कानुन मान, कानुन अनुसार चल होइन, राज्यभन्दा माथि तिमीहरू होइनौ, देशभन्दा माथि तिमीहरू होइनौ।
यस्तो नि त, यो यस्तो क्या, यो देशमा सुन्नु न, कि त यो देशमा डेमोक्रेसी छैन मर्यो भन्नुहोस्, तपाईँले भनेको कुरा हाम्रो यो मान भन्न पाइयो।
फेसबुक नेपाल सरकारभन्दा ठुलो फेसबुक हुनै सक्दैन, म मान्दिनँ होइन।
यो सरकार चाहिँ के ठुलो भने क्या,
आफ्नो देशलाई तपाईँ त्यसरी घृणा नगर्नु न, तपाईँ राष्ट्रवाद भन्ने छैन तपाईँमा।
एउटा बच्चालाई सडकमा हानेर हिँड्ने चाहिँ सरकार।
अनि त्यो एउटा व्यक्तिले गर्यो होला, एउटा मन्त्रीको गल्ती होला, त्यसमा नेपालको दोष होइन, त्यो नेपाल सरकारको दोष होइन, एउटा मन्त्रीको दोष होला, त्यसको विवेकको कुरा होला होइन।
त्यही त, यिनीहरूले त खुब गरेका छन् नि, देख्नु भएन आफ्नो छोराछोरीहरूलाई कस्तो गरेर रहेछन्। टिकटक हेर्नु भएको छ अहिले?
त्यति साह्रो हेरेको छैन, के के रहेछ, के छ?
हेर्नु भएको छैन टिकटकमा कसका छोराछोरी कहाँ कहाँ होइन, कस्ता कस्ता चाहिँ अस्ट्रेलिया अमेरिकामा कस्तो ल्याभिस लाइफ बिताइरहेछन् भन्ने कुराहरू अहिले युवाहरू कसरी जागेका छन् हेर्नुहोस्।
अस्ट्रेलिया अमेरिका।
ठिक छ त, यो राम्रो कुरा हो।
त्यही त राम्रो कुरा हो, तपाईँहरूलाई त सबै राम्रै लाग्छ कि।
अब अभिव्यक्ति स्वतन्त्रता छ त, टिकटकबाट गर्न सकिन्छ।
ए यहाँ हेर्नुहोस्, घडी हेर्नुहोस्, पाटेक फिलिपका घडीहरू लगाउँदा रहेछन्, फरारी चढ्दा रहेछन्,
त्यो चाहिँ कहाँबाट भेटेछन् त्यो हेरेर
सब डिग आउट गरिरहेछन्, सियान खोजेर पनि निकालिरहेछन्।
ए हो, पछि पछि लागेर चाहिँ हिँड्दा रहेछन्।
ठिक गरे, ठिक गरे, ठिक गरे, एकदम ठिक गरे,
नेताका छोराछोरीको पछाडि जनता लागेछन् होइन,
ठीक गरे, लाग्नै पर्छ नि त। यिनीहरूको त कुना कुनामा गएर निकाल्नुपर्छ।
के खाएको।
ठिक छ, म त धन्यवाद दिन चाहन्छु केपी ओली सरकारलाई बन्द गरिदिएर क्या।
यिनीहरूले त कहाँ कहाँ लुकाएका छन् खनेर।
यदि सामाजिक सञ्जाल बन्द नगर्दै भए युवाहरूमा यो आक्रोश आउँदैन थियो क्या।
अनि तपाईँको सब समाचारमा आइरहेको छ, यही बन्द गरिसकेपछि तपाईँको मेटा चाहिँ को एकजना कर्मचारी सम्पर्कमा आयो अरे, चिठी ऊ ल, अनि एक्सको आयो अरे, प्रवक्ताले भनिसक्यो त
दुईचोटि खण्डन गरिसक्यो, दुईचोटि खण्डन गरिसक्यो। कुन प्रवक्ताले भने कि कहाँ पढ्नुहुन्छ?
त्यही ल सञ्चार अनलाइन खबरको चाहिँ प्रवक्ताको भर्सन नै
एउटा पत्रिकाले लेखिदिँदो हेर्नुहोस् है, तपाईँहरू छ नि बुझे, त्यही अनलाइन खबरले लेख्यो, अर्को खबरले बेलुका लेख्छ, अहिलेसम्म कोही पनि आएको छैन भनेर लेख्छ।
होइन आइपुगेको छैन, चाहिँ के हो विवरण तपाईँहरूको भनेर चाहिँ मगाएर के। अब त्यो फन्टुस पनि हुनसक्छ कोही होइन, यो नाम म हो भनेर।
सर त्यही दिन आएको, जुन दिन बन्द गर्ने निर्णय गरेको त्यही दिन आएको हो। हिजो मात्रै समाचार के आएको छ भने अहिलेसम्म कोही पनि कन्ट्याक्टमा आएको छैन, एक्सको र विच्याटको बाहेक अरू कोही पनि कन्ट्याक्टमा छैन। दुईवटा प्लेटफर्मको आएको छ, अरू 8वटा भनेको छ, के के भनेको छ, कुनै पनि आएको छैन। मेटा पनि तपाईँलाई एउटा कुरा लेखेर दिन्छु, न मेटा आउँछ न गुगल आउँछ।
एक्सको त आयो, एक्स त आएछ नि त,
आफ्नो प्लेटफर्ममाथि सरकारको यति ठुलो कन्ट्रोल चाहिँ उनीहरूले दिँदैन
ग्लोबल के भन्ने पनि आयो अरे, अनि यही हाम्रो पात्रो भन्ने पनि बिचरा दर्ता रहेनछ। कहाँ यहाँ व्यथिति त रहेछ नि त, यत्रो पैसाको कारोबार गर्छ होइन, दर्ता नै छैन, समाचार हालिदिन्छ उसले होइन।
अब यो इन्डियामा चाहिँ नि तपाईँको इन्डियामा चाहिँ नि त्यो तपाईँको टिभी च्यानलमै त्यस्तो त्यस्तो बोल्छ होइन।
हो, त्यो भएर अनुगमन होइन एकदमै आवश्यक छ, दर्ता हुनुपर्छ भन्ने पक्षमा म छु।
अब त्यो होइन,
तर कसरी कुन प्रक्रियामा दर्ता हुने हो नहुने हो भन्ने कुरा अब यहाँ कतिले के बस गरिरहेछन् भन्दा फ्रीमा दिएको चिजलाई चाहिँ के चाहिँ तपाईँको दर्ता सर्ता गर्नु पर्यो र फ्रीमै बाँडिराखेको छ
नेपालको टिभी च्यानलमै त्यस्तो छ, टिभी च्यानल रोकेर देखाएको छ त अहिलेसम्म।
भन्छन् के, त्यो पनि उसले गरिराखेको छ होइन।
टिभी च्यानलहरूमै त्यस्तो देखिन्छ कतिपय छैन।
अब सकेन होला प्र्याक्टिकल्ली।
होइन कि यो अलिकति हुन त तपाईँको माइन्डै ब्रोड छैन, तपाईँले सोच्न सक्ने तपाईँको क्षमता पनि छैन होइन।
यो ब्रोड भएरै चाहिँ तपाईँको दर्ता गर्नुपर्छ होइन।
सुन्नु होइन, यो ब्ल्याकआउट भने के हो त? तपाईँको दर्ता गर्ने र ब्ल्याकआउट गर्नेमा के फरक भयो त? यही हो त भने क्या, सिस्टम यही हो त। कति वर्ष भयो सामाजिक सञ्जाल चल्न थालेको?
धेरै भयो
नियमन गर्नुपर्ने, कानुन बनाउनु पनि कहिले हो?
हो, बनाएन नि त। यिनीहरूले यो जान्ने पार्टी अन्य पार्टी सबै भएर एउटा चाहिँ बनाऊ भन्नु पर्यो।
तपाईँकै मान्छेतिर पहिला
अब राज्यलाई लाग्यो होला चाहिँ अहिले चाहिँ इमर्जेन्सीमा चाहिँ यो ऊ निर्देशिका गरेर अपरझट चाहिँ यो निर्णय गरेन भने खत्तम हुने हो भन्ने लागेर हो कि, अथवा चाहिँ तपाईँको अथवा चाहिँ अदालतको आदेशलाई चाहिँ शिरधार्य गरे हो कि होइन।
खत्तम चाहिँ के भयो त? अदालतले बन्द गर्नु कहाँ भन्यो भने लेखा देखाइदिनु न मलाई।
उसले यस्तो भने हो, अनुगमन नियमन गर्नको लागि पनि त दर्ता हुनु पऱ्यो नि त होइन।
नियमन गर्नु भनेछ अनि बन्द गर्नु भनेछ त?
होइन, भाषा फरक यस्तो हुन्छ के, कानुन बनाउँदाखेरि पनि त भोलि दर्ता गर्नु भन्ने राखेको राख्न सक्छ, अनि फेरि आह्वान त गर्नै पर्यो।
कानुन बनाऊ पनि भनेछ क्या, कानुन बनाऊ भनेछ क्या त्यहाँ। यो सर, यो कानुनमा चाहिँ तपाईँको यो
अनि नियमन गर्नको लागि पनि के गर्नु पर्यो, दर्ता नै गर्नु पर्यो नि त। बिना दर्ता त कसरी नियमन गर्नु र?
यस्तो हो क्या, मूर्खताको हद हुँदैन होइन। तपाईँहरू जस्तो मान्छे छ नि, सुन्नु, त्यो न्यारेटिभ सेट गर्नको लागि कति पैसा लिनुभएको छ थाहा छैन, तर मूर्खताको हद हुँदैन।
नियमन कसरी गर्ने भन्नु त होइन, कसले पैसा दिने मलाई होइन, नियमन कसरी हुन सक्छ लु तपाईँको भर्सन भन्नु नि त ल।
तपाईँलाई एउटा कुरा के भन्छु म भन्छु नि त, तपाईँलाई म भन्छु नि त, परमादेश जारीको कुरा गर्नुभयो, परम आदेश जसले केपी ओलीलाई हटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री पनि बनायो, त्यही अदालतको आदेशले।
बनायो।
त्यही अदालतको आदेशले अर्को के भन्छ तपाईँको आदेश एउटा के जारी गरिरहेको छ भने विदेशमा बस्ने युवाहरूलाई पनि भोट हाल्ने व्यवस्था गर भनेको छ।
सुमनाको भर कुरा हो के भन्दै थिइन् तिनले, सुमनाले भन्दै थिइन् सत्य हो, सत्य हो।
कसको सुमनाको? अदालतको आदेश हो त्यो।
उनले त्यही डिफेन्समा यही कुरा बोलेको थिइन्, ठिक छ राज्यले यो मात्रै
त्यो लागु भयो त, त्यो लागु हुने भयो त
अनि त्यही अदालतले अर्को के बोलेको थाहा छ?
गर्नुपर्ने भन्दै थिइन्
बागमतीमा ढल नमिसाऊ, सिधा चाहिँ ढल खोलामा जाने नबनाऊ, सबैको घरमा एउटा एउटा सोक ट्याङ्क बनाऊ अनि सोक ट्याङ्कबाट चाहिँ मात्रै पानी लैजाने व्यवस्था गर भनेको छ।
भनेको छ। समग्रमा भन्दा नि 80% चाहिँ अदालतका आदेशहरू पालना भएको छैन यसै भन्नु न, 80%।
एकछिन कि अब फेरि त यस्तो मूर्खता नगर्नुहोस् न सर, भन्न त दिनुहोस्।
अनि सरकार रिलेटेड भइरहेछ,
सुन्नुहोस् न, मैले तपाईँको बाको मात्रै मैले उ गरेँ होइन क्या, होइन सुन्नु न।
होइन, बा मेरो केही पनि होइन नै।
अनि यसमा चाहिँ के भनेको छ, कानुन बनाऊ भनेको छ क्या, कानुन बनाऊ नियमन गर भनेको छ, बन्द गर भने होइन कि। अनि मूर्ख बनाउने जनतालाई भने लेखिदियो अनलाइन खबरले, लेखिदियो अर्को के भन्छ अन्नपूर्णले।
होइन, कसरी नियमन गर्ने त? अनि नियमन कसरी गर्ने त?
नियमन गर्नको लागि त सङ्घीय संसदबाट कानुन बनाउनु पऱ्यो नि त। विचाराधीन विधेयक चाहिँ त्यत्तिकै थाती राख्ने, अनि एउटालाई सनक चल्यो, एउटालाई यो कसैलाई सोधेर लेख्या हो त यो?
हो, अब प्रेसर
कुनै मैले इलेक्टेड गरेर पठाएको सांसदले, मैले भोट हालेर पठाएको सांसदले मेरो प्रतिनिधित्व गरेर यसमा सही छाप लगाएको छ त? ल भन्नुहोस्, मलाई सोधेर बनाएको हो त यो कानुन?
छैन।
मैले इलेक्सनमा भोट हालेर मेरो मत दिएर पठाएको सांसदले यसमा सही छाप लगाएको छ त?
भनेपछि प्रचण्ड कतिको सरकार कति निरङ्कुश रहेछ त, हेर्नुहोस् त, तानाशाही रहेछ त।
यी एउटै हुन् भने कम्युनिस्ट काङ्ग्रेस यी एउटै पार्टी हुन्
फरकै छैन।
हो, अरूलाई पनि भन्नु न।
क्या। स्वागत नेपालले भनेको होइन, यी सबै एउटै बोतलमा, फरक फरक बोतलमा एउटै रक्सी हुन् क्या,
लोकल
ब्रान्डिङ मात्रै फरक हो
ब्रान्ड नभएको, ब्रान्ड भएको पनि होइन, लोकल क्या लोकल।
होइन। प्रचण्ड अहिले पानीमाथिको ओभानो बनिरहेछन्, यो त के हो, प्रतिगमनकारी हो के हो रे पुरै होइन।
यो अभिव्यक्ति
कार्तिकको 27 गते आफूले चाहिँ कार्तिकको कति गते, कार्तिकको 25 गते कति गते टिकटक बन्द गरेर आफूले मङ्सिरको 11 गते यो निर्देशिका जारी गरेको छ।
स्वतन्त्रमाथिको हरण
तथ्यले त बोल्छ नि त, तथ्यले त बोल्यो।
बोल्छ बोल्छ।
अवसरवादी।
उनको पालामा जारी गरेको निर्देशिकाको आधारमा आज चाहिँ यो सबै गरिरहेछन्। अनि त्यहाँबाट यो गर्नु त प्रतिगमनकारी हो रे, सब भोटको राजनीति क्या।
भोटको राजनीति बुझेँ, चोखो हुन खोज्ने।
अब हुँदैन कि सर, अब हुँदैन, अब बोकाले दाइँ हुँदैन क्या। बोकाले दाइँ हुने भए गोरु चाहिन्छ
बोका पनि हेर नि त बिराला हुन्, बोका भए त के काम लाग्थ्यो नि, दसैँमा काटेर खान मिल्थ्यो होइन।
होइन। तपाईँ भन्नु त ल, जुन निर्देशिका जारी गर्यो नि त्यसमा तपाईँको प्रतिनिधित्व छ त? तपाईँको क्षेत्रको सांसदले यसमा भोट हालेछ त?
तपाईँको अभिमत हो त? मेरो प्रश्न के, तपाईँलाई जेन्युन लागेन भने भन्नुहोस्, मनिषी तपाईँ भन्नु त।
छैन, त्यो मेरो
कुनै सांसदले जस्तो यो कुरा सङ्घीय संसदमा बहस भएको भए नि तपाईँ र हामीले बुझ्न पाउँथ्यौँ, तपाईँ र हामीले हाम्रो सांसदलाई प्रेसर दिन पाउँथ्यौँ, यसको पक्षमा भोट हाल्ने हो कि विपक्षमा भोट हाल्ने हो कि यो हाम्रो लागि ठिक छ कि छैन भन्ने कुरा।
अपारदर्शी
तर यो त
हो,
बन्द कोठामा लेखियो अनि राजपत्रमा छापियो, हामीले पालना गर्नुपर्ने।
के लेख्यो हामीलाई थाहा छैन,
वाह, यो त हुकुमी शासन भएन।
पारदर्शी छैन, पुरै निरङ्कुश।
अनि के अरे प्रेसर कुकरको सिठी लाउनु नपर्ने अब त बेलुका?
प्रहरीले भने हो त्यो
कतिपय कुरा चाहिँ अब अलिकति
होइन होइन, अनि के 9 बजे पछाडि प्रेसर कुकरको सिठी लाउनु नपाउने? हुकुमी शासन हो यो भने, नर्थ कोरिया हो।
होइन होइन, यस्तो हो। त्यो फेरि सरकारले होइन है, फेरि केपी शर्मा ओलीले आदेश दिएको भन्न नभन्नु।
यो चाहिँ तपाईँको अलिकति
अनि के प्रहरी शासन हो त? पुलिस स्टेट हो यो?
प्रहरीले चाहिँ के गर्ने भन्दा अरूलाई
होइन, यो चाहिँ अलिकति
कुन कानुनको आधारमा मलाई बताइदिनु त ल, कुन कानुनको आधारमा?
कानुन भन्दा पनि तपाईँको अरूलाई डिस्टर्ब नगर्ने, अरूलाई चाहिँ
कानुनमा छ क्या र? अहिले च्याट जिपिटी हेरौँ न, छ जस्तो लागेको छ,
हेर्नु न च्याट जिपिटी
बाधा नपुर्याउने होइन भन्ने कुरा हो, भन्ने कुरा हो।
हेरौँ न, छ दफासफा लेखेरै हालेको छ। केमा हो पोस्ट हाल्दा कानुनमा हेरौँ न, पुलिसकै पेजमा
कहाँ दफा लेखेको छ सर? अरे तपाईँहरू त पढ्दै पढ्नु हुँदो रहेछ यस्ता मान्छेहरू पनि।
छ गुरु, छ हेरौँ। यो विषयमा चाहिँ छ, यो तपाईँको चाहिँ के प्रदूषण भनेर, ध्वनि प्रदूषण, ध्वनि प्रदूषण के अनुसूची के
दफा भन्ने चाहिँ छैन कि म यहाँ ध्वनि प्रदूषण, ध्वनि प्रदूषण नगरौँ
कहाँ छ ध्वनि प्रदूषणको नगर्नु भनेको छ? कहाँ छ, कहाँनिर छ त?
छ, पढ्नुहोस् न,
खोइ ऐन कहाँ लेखाएको छ?
हेरेर जानु न, हेर्नु त, पल्टाउनु त,
ल हेर्नुहोस् त, कहाँनिर छ भन्नुहोस् त।
त्योमा।
नकारात्मक असर पर्नुका साथै मुटु रोग वृद्ध यो भनेको छ होइन। अनि यहाँनिर के भनेको छ?
ध्वनि
कानुनी व्यवस्था, ध्वनि प्रदूषण गर्ने व्यक्ति वा संस्थालाई सम्बन्धित निकायले त्यस्तो कार्यमा बन्देज लगाई 3 लाख रुपियाँसम्म जरिवाना गर्न सक्छ अरे।
हो हो हो।
अनि कुन कानुन हो त? कानुन चाहिँ कहाँ छ त?
त्यसो भए तपाईँको चाहिँ नि रोबोटले भोलि मान्छे मार भने रोबोटको नाममा कानुन छैन भनेर छोडिदिने खुल्ला
चाहिन्छ त कानुन त, थाहै छैन।
चाहिन्छ।
अब यहाँ कुकुरले ध्वनि, सुन्नु न सुन्नु, बेलुका बेलुका कुकुरले ध्वनि प्रदूषण गर्छ, म कसलाई मुद्दा हाल्छौँ?
त्योसँग लागु हुने अर्को कानुन त लागु सकिन्छ नि त।
अनि दर्ता प्रक्रिया जसको कुकुर हो त्यसलाई गर्ने।
छिमेकीलाई मुद्दा हाल्ने नि प्रक्रिया होला, पुलिसलाई भन्ने,
होइन भने ऊ त्यहाँ सडकको कुकुरले ध्वनि प्रदूषण गर्छ प्रत्येक रात, मुद्दा चाहिँ कसलाई हाल्ने त मैले?
पालिकालाई भन्ने नि त, पालिकालाई भन्ने, पालिकालाई भन्ने, पालिकालाई भन्ने, त्यो तिमीहरूको
कुकुरलाई? कुकुरलाई हाल्ने? अनि प्रेसर कुकरको सिठी लाउनु नआउने रे, अनि 9 बजे कामबाट आउने मान्छेले के गर्छ त? भात नपकाउनु, नखानु, अनि खोक्न नआउने रे।
भड्डुमा पकाउने।
अनि ठुलो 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 खोक्ने,
त्यो चाहिँ मैले भोगेको छु, यो मेरो अनुभव हो होइन। यो चाहिँ तपाईँको त्यो जिब्रोमा चाहिँ नि फलामको तार हालेर वाक वाक गर्छन्, त्यो जसले भोगेको छैन उसलाई चाहिँ यो नाटक लाग्छ, जसले भोगेको छ उसलाई चाहिँ एकदमै स्वागत
भात खाइरहेको छ वाक वाक गर्छ, हुन्छ लाग्छ।
अनि शौचालयमा फ्लस गर्दा ध्वनि कम गर्ने अपनायो।
अनि त्यो
पचास तपाईँको चाहिँ यो चाहिँ तपाईँको एउटा घरबाट अर्को घरको कुरा गरेको होइन, एउटै घरमा होइन, एउटै घरमा भाडा डेरामा बस्नेले एउटाले किचिच्च पार अर्कोले खाइरहेछ भने त डिस्टर्ब भएन।
जोडिएको हुन्छ नि त। हो।
विदेशतिर चाहिँ प्रयोगमा आइरहेको।
अनि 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 के हो त? अनि यसको उपाय यही हो त?
अनि अरू उपाय के छ त?
संस्कार सिक्नु पर्यो
अरू उपाय छैन।
सत्कार संस्कार।
हामीले, अनुशासन सिक्नु पर्यो।
तपाईँलाई मैले डे फर्स्टदेखि भनिरहेको छु, त्यस्तो होइन क्या सर, यस्तो हो क्या, हामी जे कुराको पनि ह्याक निकाल्छौँ क्या,
हो, एउटा चिज तपाईँको एउटा चिज केमा चाहिँ समर्थन छ भने उसले यो समाचार प्रकाशन गर्दा गर्दै त्यही बेलामा एउटा जनचेतना फैलाउने, कसरी फ्लस गर्ने, कसरी चाहिँ यो गर्ने, कसरी कुकुरलाई नियन्त्रण गर्ने, यो कार्यक्रम ल्याएर
यो ह्याक मात्रै हो क्या। त्यो यस्तो त्यो भनेको सुन्नु, त्यो भनेको नि त्यो गाउँको मान्छेले फ्लस गर्न जान्छ, उसको घरमा छ
यो होइन, त्यो डिस्टर्ब हुँदैन भने त केही फरक पर्दैन।
उसको घरमा फ्लस गर्ने होइन।
डिस्टर्ब हुनु भएन क्या।
यस्तो हो क्या सर, काठमाडौँ मैले तपाईँलाई बालेन इलेक्टेड भएपछि नै भनेको थिएँ एउटा कुरा याद छ, कमर्सियल बिल्डिङ र रेसिडेन्सियल बिल्डिङ छुट्याउँ, कमर्सियल बिल्डिङको ट्याक्स फरक लिउँ, रेसिडेन्सियल बिल्डिङको ट्याक्स कम लिउँ। रेसिडेन्सियल बिल्डिङमा आफ्नो परिवार बाहेक अरूलाई भाडामा दिने व्यवस्था गर्न पाइँदैन। यहाँ त एउटा घर बनायो एक तला, अर्को बनायो चार तला, अनिखेरि भाडामाथि भाडा लगायो, अनि कोठै पछि भाडा दियो। एउटा कोठामा राख्न पनि निश्चित मापदण्ड तयार गर्यो।
होइन, उसले त भुक्यो कि समातेर लाने भनेको छैन नि त, त्यो अध्ययन होला, कतिको डिस्टर्ब गर्यो सबै होला।
यो के भने ध्वनि प्रदूषण गर्ने व्यक्ति वा संस्थाको निकायले त्यस्तो कार्य बन्दिश गरेर 3 लाख रुपियाँसम्म जरिवाना गर्नु सक्छ।
त्यो कुकुर एकपल्ट भुक्दाखेरि त लाँदैन नि त, सम्भावना हो त्यो,
सक्छ सक्छ भनेको छ।
कस्तो
कतिको अनुकूलता प्रतिकूलता हेरिन्छ होला नि त, कानुन
यो यो यो
सर, एकछिन के सुन्नु न, यो डेमोक्रेटिक स्टेट हो क्या, कि त डेमोक्रेसी छैन नेपालमा, डेमोक्रेसी
हो। डेमोक्रेसीको नाममा अनुशासनै तपाईँले
अब डेमोक्रेसी छ भनेर चाहिँ
यस्तो हो क्या सर। अनुशासनमा नि, अनुशासन भनेको स्वनियमनमा भर पर्छ क्या।
तपाईँको हाइवेको छेउ, एकछिन मेरो उत्तर दिनु, तपाईँको हाइवेको छेउमा घर छ, मतलब हाइवेको माटासिएको कुनै घरमा तपाईँ बस्नु भएको छ, एक रात बस्नु भएको सुत्नु भएको छ नि, त्यो टिप्पर कुद्दाखेरि चाहिँ नि तपाईँको त्यो बुलेट बाइकमा प्वाल पारेर केटाहरूले पड्काउँछन्,
अनुशासन म कति रात सुत्या छु नि।
बटर पार्दा
ती आवाजहरू सुन्ने कुरा भयो। अनि चाहिँ नि छिमेकीको कुकुर चाहिँ नि भुकिरहेको हुन्छ, कसैलाई त त्यो फोबिया हुन्छ क्यार होइन कुकुरको। अब त्यो चिजहरू कसले सुन्ने त तपाईँको विचारमा? त्यसो भए यो चाहिँ
यो पुलिसले डिक्टेट गर्ने हो त त्यो, त्यसको लागि कानुन चाहिएन।
त्यही त, त्यो ध्वनि प्रदूषण कानुन होला नि त नि, काहीँ न काहीँ त त्यसको मापदण्ड होला नि त, यो यति यस्तो होला त्यस्तो होला।
ध्वनि प्रदूषण अनि ध्वनि राति अबेर शौचालय फ्लस नगर्ने कहाँ लेखाएको छ त? कानुन देखाइदिनु त मलाई।
अब दबाब दिनुहोस्, यो यसको स्वागत गर्नुहोस् अनि दबाब दिनुहोस् कानुन बना भनेर।
कानुन खोइ त भने क्या सर, यस्तो हो क्या सर, कानुनमा हुनु र हुकुमी शासन लगाउनुमा फरक हुन्छ क्या। राणा शासन किन फाल्यो भन्नु त?
यो ध्वनि प्रदूषणको मापदण्ड हुनुपर्छ सायद, हेरौँ न।
एकछिन के सुन्नु त, हामीले राणा शासन किन फाल्यो? किनभने त्यही हुकुमी शासन भयो भनेर होइन।
अनि अनुशासनमा नरहने त हामी भनेको फेरि।
ए सर, अनुशासनमा नरहने भनेकै छैन क्या, तर राज्यले डिक्टेट गर्न पाउँदैन क्या तपाईँ कसरी बस्ने, एउटा तपाईँले रेन्ट गरेको घरभित्र कसरी बस्ने भनेर राज्यले डिक्टेट गर्नु।
अनि राज्यका लागि सबै जनता बराबर होइन र?
गर्छ नारायण, विदेशमा चाहिँ तपाईँले खाएको चाहिँ यो ऊ फाल्नु भयो भने पनि राज्यले चाहिँ के गर्छ, अनुगमन गर्छ होइन।
त्यो सडकमा त फाल्न पाइँदैन नि त।
किन पाइँदैन? कहाँ कुन कानुनमा लेखेको छ?
कहाँ
अनि सिक्रेट सार्वजनिक ठाउँमा खाना खाँदाखेरि कराब झाप पार्ने भनेको छ, किन
निकाल्नुहोस् न त्यसो भए, यस्तो कुराकानी।
ल थाहा छैन, $5000 फाइन हुन्छ।
कराब झाप पार्नु?
अनि छ भने त्यो यदि फोहोर हो, त्यो प्रदूषण हो भने यो चाहिँ प्रदूषण होइन त भनेर।
आफ्नो घरभित्र कसरी, आफ्नो घरभित्र प्रेसर कुकरमा सिठी लगाउँदाखेरि ओक्दाखेरि
अब तपाईँको घरभित्र मात्रै आवाज निकाल्नुहोस् न ल, त्यो बाहिर नजाओस् त आवाज।
बाहिर डिस्टर्ब गरेन कसैले उ गरेन
तपाईँले
होइन, यस्तो
भने त पाइयो।
त उफरै बजाउनुहोस् न आफ्नो घरभित्र, होइन?
बाहिर डिस्टर्ब,
त्यहाँ घरभित्र उफर पनि नबजाऊ भनिरहेको छ, देख्नु भएन?
आवाज बाहिर जानु भएन।
यो
अरूलाई डिस्टर्ब हुनु भएन र अरूले कम्प्लेन गर्दैन भने केही पनि हुँदैन फेरि।
होइन, अब यस्तो त्यो तर्कलाई आफूलाई के भन्छ, यस्तो गर उस्तो गर भन्न सजिलो छ क्या।
ल ठिक छ, यसको
तर मैले अघि भन्ने कुरा जस्तो कमर्सियल र रेसिडेन्सियल पर्पजको लागि जुन बिल्डिङहरू बनाइन्छ नि, त्यो बिल्डिङको मापदण्ड हुनुपर्ने त्यो चाहिँ नियम होइन र?
त्यो चरणमा देश पुग्न धेरै, त्यो चरणमा पुग्न देश, त्यो चरणमा पुग्न देश धेरै वर्ष लाग्न सक्छ नि त।
अब दिमागमा छैन, गोबर भरेको दिमागले अरू के सोच्छ र?
अब बनिसकेछ
कसरी धेरै वर्ष लाग्छ, कसरी धेरै वर्ष लाग्छ
यो चाहिँ फेरि मूर्खै
घरहरू बनिसके, अब के गर्नु पर्यो कि प्रत्येक घरलाई ट्र्याक गरेर
ल।
आफू बसेको?
अब गरिदिनु पर्यो।
वातावरण संरक्षण ऐन 2053 मा रहेछ है एउटा।
के रहेछ
यस ऐनले ध्वनि प्रदूषणलाई वातावरण प्रदूषणको रूपमा परिभाषित गरेको छ र नियमावली जारी गर्न सरकारलाई अधिकार दिएको छ।
अनि के छ नियमावली?
हेर्नु पऱ्यो विदेशी हेरेर। अर्को तपाईँको 2077 सालमा पनि जारी गरेको रहेछ है। त्यसपछि ध्वनि प्रदूषण ऐन 2080 ऐनले विशेष रूपमा ध्वनि प्रदूषण नियम होइन गर्ने व्यवस्था गर्छ। लोकल सरकार स्तरमा लागू हुने
तपाईँको यो हर्न बजाउन नदिने भने प्रहरीले नै गरे हो होइन, प्रहरीकै उसमा हो यो नियमन गर्ने
ए साउन्ड क्वालिटी नेसनल स्ट्यान्डर्ड 2012 मापदण्ड पनि। ए तपाईँ हेर्नुहोस् त ल,
त्यही साउन्ड क्वालिटीको मापदण्डमा पनि प्रेसर कुकरको छैन क्या, हेर्नु नि त्यहाँ मजाले,
होइन। त्यो सबै
त्यहाँ हेर्नुहोस् न त्यहाँ।
त कति पिचको भन्ने हुन्छ होला नि त, फ्रिक्वेन्सीको एनालाइसिस गर्छ होला यो गर्ने भयो
अब
अनि त्यो भनेको के हो त? अनि यो डिक्टेट गरेको
के त
त्यतिखेर प्रेसर कुकरको ऊ थिएन होला होइन।
यस्तो हो क्या, लिबर्टी माथिको हमला हो कि सर यो भनेको। अब तपाईँलाई हाँसो उठ्छ यस्तो हो, हुन त तपाईँ त फेरि अर्कै सोचको मान्छे होइन, तपाईँहरूलाई त उसलाई फेरि पर्सनल यो पर्सनल लिबर्टीमाथिको
होइन होइन त, हामी त अनुशासन हुनुपर्छ।
पर्सनल।
हमला हो क्या।
म चिच्याएँ तपाईँलाई असर गर्छ भने कसरी पर्सनल भयो?
यहाँ चिच्याउने लेखा छ।
तपाईँको मनोगत स्थितिको
तपाईँ छ नि, तपाईँ त्यहाँ अब तपाईँले पूजा गर्न पाउनु भयो भने तपाईँले भागवत लाउनु पाउनुहुन्न स्पिकर बजाएर।
कहाँ पाइनँ त्यो त म लाउँदिनँ, डिस्टर्ब हुन्छ भने,
अब तपाईँले भागवत लाउनु पाएन, अब कथा
अनि त्यो
डिस्टर्ब हुन्छ भने लाउँदिनँ, मेरो कोठाभित्रमा
वचन भन्न पाएन।
त
अनि अस्ति त पशुपतिमा पुरै बजाइरहेको थियो त।
बजाएको मैले त त्यहाँ त्यो आपत्ति जनाइरहेको
अब मैले त अब मैले यहाँ 100मा फोन गर्नु पऱ्यो भने त कहीँ कतै भागवत लगाएको रहेछन्, कथा वाचन गरिरहेका रहेछन् भने होइन, घन्टा बजाएको रहेछन्, पल्लो घरमा शङ्ख बजाएको रहेछन् भने।
गरे हुन्छ। यदि तपाईँको यदि डिस्कोको साउन्डले अरूलाई डिस्टर्ब हुन्छ भने भागवतको साउन्डले पनि अरूलाई डिस्टर्ब हुन्छ, पक्का हो।
त्यो म्युचुअल अन्डरस्ट्यान्डिङको कुरा पनि हो।
यो त एकदमै सहमत छ।
छिमेकीले स्वीकार गर्यो भने त पाइएन नि।
त्यो मन्दिरको घन्टीलाई पनि नियन्त्रण गर्नुपर्छ साँच्चै भन्ने,
अब बिहान यहाँ सुतिरहेको थियो, शङ्ख बजाउँदै थियो कुन चाहिँ मान्छे।
पाइँदैन, त्यो पनि नपाउनु पऱ्यो, सबैलाई समान चाहिँ नि कानुन हुनु पऱ्यो।
हो फेरि धर्म, हाम्रो धर्म चाहिँ मासै भन्ला नि फेरि, धर्म मासै कृषि भन्ला भन्ला नि।
अब यो आउँछ कमेन्टमा क्या, यो क्रिस्चियन रहेछ भन्छ, भनिहाल्छु नि म, के भन्नुहुन्छ
तर निचोड चाहिँ के हो भने नि, कुरो चाहिँ के हो भन्दा
सरले अलिकति फराकिलो मानसिकता बनाइदिनु पऱ्यो यो विषयलाई चाहिँ, अलिकति यो जोडिदिनु भयो तपाईँले,
किन फराकिलो होइन, यस्तो हो क्या, सुन्न, प्रहरीले डिक्टेट गर्न मिल्दैन कि सर।
अनुशासनमा बसौँ।
त्यो त मिल्दैन,
तपाईँले भने जस्तो तपाईँले जुन कानुन पढ्नुभयो नि त्यो कानुन यहाँ उल्लेख गर्नुपर्छ क्या, यति दफा यति अथवा यो निर्देशिका बमोजिम। जसरी अघिकोमा चाहिँ मैले देखाएँ नि तपाईँलाई,
त्यही त। ल अनि त्यसो भए यो तपाईँको चाहिँ नि,
यो प्रहरीको हुकुमी शासन होइन क्या सर यो राज्य,
अनि यो सामाजिक एउटा चाहिँ नि सोसियल सेटअपको लागि त
त्यस्तो भन्ने हुँदैन कि सर, कानुनले डिक्टेट गर्नुपर्छ क्या। तपाईँले कुनै पनि मुद्दा चलाउँदाखेरि कानुनले डिक्टेट गर्नुपर्छ कि पर्दैन?
पर्छ। त्यो ध्वनिवाला देखायो तपाईँले, ध्वनि प्रदूषण सम्बन्धी
तपाईँको नि यो बिना
ध्वनि प्रदूषण सम्बन्धी बुझेँ, ध्वनि प्रदूषणमा चाहिँ प्रेसर कुकरको सिठी बजाउन पाइने कि नपाइने भनेर लेखाएको छ, मलाई त्यो देखाइदिनु त।
ऐन लेखेन होला, टेक्निकल प्रब्लम हुन्छ,
यस्तो हो, अब यस्तो यस्तो होला, यदि कानुनमा छैन, बिना कानुन गऱ्यो भने त कारबाही नै हुँदैन, अदालतमा जान्छ, यो विषयमा कारबाही नै हुँदैन, सिद्धिको।
टेक्निकल अलिकति
अब त्यसो हो भने यो जानकारीको लागि मात्रै हो, अनुरोध हो भन्ने बुझ्नु पर्यो।
कसुर छ त त्यो हो।
त्यसो भए यो अनुरोध रहेछ, किनभने कानुनमै यो छैन भने त अदालतमा कारबाही पनि हुँदैन, केही पनि हुँदै हुँदैन होइन।
यो भाषा बुझ्छन् आजकल जनताले, त्यही भएर यो भाषामा लेख्नु
हुन्छ त, कानुनै टेकेर गरे होइन भने
अनि यहाँ के भनेको थियो, यो 3 लाखसम्म रुपियाँसम्म
डरले
होइन।
जरिवाना अरे।
होला।
कसले पुलिसले होइन, पुलिसले कसरी के भनेर जरिमाना गर्छ?
अब पुलिसले जरिवाना लिने होला नि, लिन्छ त, त्यो मुम्बईतिर त लिँदो रहेछ पुलिसले
अहिले डर देखाएको छ।
होइन त्यो।
जरिवाना काट्दो रहेछ 20।
अनि धन्न नेपालमा चाहिँ त्यो रहेनछ भनौँ न, मुम्बई त त्यस्तो देशमा त पुलिसले काट्दो रहेछ अनि हाम्रा पुलिसहरू त कतै राम्रा रहेछन् भन्नु न त्यसो भए।
हाम्रो नगर पुलिसले काटिहाल्छ नि, 500-500को फाइन देख्नु न। अस्ति सार्वजनिक ठाउँमा त, सार्वजनिक ठाउँमा नगर पुलिसले गरे भए त बरु मानिन्थ्यो कि यो।
अनि यो नगर पुलिसले गरे होइन नि त फेरि।
मेरो विचारमा यो अधिकार चाहिँ नगर प्रहरीलाई दिएको भए हुन्थ्यो होला,
हो, नगर प्रहरीलाई दिएको भए चाहिँ बरु यो ठिक हुन्थ्यो क्या।
किनभने त्यो एउटा सामाजिक चाहिँ तपाईँको त्यो अनुशासनको अध्ययन गर्ने चाहिँ
ठिक छ, त्यसो भए
पुलिस भने के थाहा छ, थाहा छ है तपाईँलाई?
नगर प्रहरीको चाहिँ खासै
यसलाई चाहिँ नि
प्रहरीको काम के हो भन्नु त?
होइन। प्रहरीमा पनि तपाईँको यो चाहिँ नि तपाईँको चाहिँ
होइन, प्रहरीको काम चाहिँ के हो थाहा छ?
शान्ति सुरक्षा मुख्यतः त्यही
शान्ति सुरक्षा।
प्रहरीको काम भनेको ल इन्फोर्समेन्ट अफिसर भनिन्छ क्या प्रहरीलाई। ल इन्फोर्स गर्ने हो क्या, कानुनमा भएको चिजहरूलाई इन्फोर्स गराउने काम चाहिँ ल इन्फोर्समेन्ट अफिसरको हुन्छ क्या।
हो।
अनि त्यो ल नै नभएको चिजहरूमा चाहिँ के को इन्फोर्समेन्ट भने क्या?
होइन होइन, त्यति मात्रै होइन, यहाँ
उसले जानकारी दिएको क्या त्यो भाषाको, त्यो भाषामा जनताले यही भाषा बुझ्छन्, डराउन् अलिकति।
यस्तो हो, लको ल इन्फोर्स मात्रै होइन, यहाँ भोलि चाहिँ बाढी पहिरो आयो भने के त्यसो भए ल इन्फोर्स मात्रै गर्ने, मेरो काम यो होइन भनेर यसो गरेर चुप लागेर बस्दैन
त्यही त,
प्रहरीले शपथ खाँदाखेरि सुरुमा चाहिँ देशको चाहिँ तपाईँको चाहिँ शान्ति र सुरक्षाको
होइन। बुझ्नुभयो नि मैले भनेको कुरा?
के अरे
प्रहरीले भोलि चाहिँ यहाँ बाढी पहिरो आयो भने रेस्क्यु मेरो चाहिँ यो ल इन्फोर्सको कुरा भएन, म चाहिँ चुप लाएर बस्छु भनेर बस्दैन, त्यो पनि गर्छ होइन।
उसलाई त कमान्ड आउँछ नि त माथि
हो, त्यो भएको कारणले गर्दा ल इन्फोर्समेन्ट मात्रै होइन कि जनचेतना फैलाउनु होइन, सरसफाइ गर्दै हिँडेको हुन्छ यहाँ प्रहरी होइन। लागु पदार्थ दुर्व्यसनको लागि चाहिँ तपाईँको समाजमा गएर कम्युनिटीमा गएर चाहिँ जनचेतनाका कार्यक्रमहरू गर्छ।
प्रोत्साहन गर्छ। अझ त्यो के प्रहरी मेरो साथी भनेर के नाटक साटक गर्ने, यो नृत्य गर्ने, के गर्ने, गीत गाउने।
प्रहरी मेरो साथी भन्छ, त्यही भएर नि हामीले अब होइन यो कानुनलाई टेकेर फटाफट भोलि कारवाही गर्न थाल्यो, पैसा उठाउन थाल्यो भने छुट्टै कुरा हो। तर यी कुराहरूमा चाहिँ जनचेतना फैलायो, अरूलाई चाहिँ तपाईँको डिस्टर्ब नगरोस् भन्छ भने
होइन, यहाँनिर जनचेतनाको लागि भनेर लेखाएको छ एकछिन, यहाँनिर जनचेतनाको लागि भनेर लेखाएको छ एकछिन है त,
त्यो होइन। यो चिज तपाईँको विज्ञप्ति नै
यो विषय चाहिँ किन आएको भने त्यो टिकटकमा तपाईँले एउटा भिडियो हेर्नुभयो होला,
यहाँनिर जनचेतनाको लागि भनेर कहीँ लेखाएको छ?
होइन, माथि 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 पढ्नु न, माथिदेखि पढ्नु न के रहेछ
होस्टेलमा चाहिँ
पढ्नु नि त्यही छ त।
होइन, मैले देखिनँ यहाँबाट।
विभिन्न मानवीय क्रियाकलापका कारण उत्पन्न हुने ध्वनि प्रदूषण मानव स्वास्थ्यका लागि हानिकारक भएको ध्वनि प्रदूषणको कारण खास गरी गर्भवती महिला, मुटु रोगी एवं बुढाबुढी र अघि मैले मानसिक रोगी भने नि, अनि बालबालिकाको शैक्षिक, मानसिक र शारीरिक
हो, हो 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 हो
अनि सुन्नु न, यहाँ
स्वास्थ्यमा
हो हो
सुन्नु न, यहाँ के भनेको छ? फोन कल गर्दा आवाज कम गरौँ, हेडफोन गरौँ, म्यासेजमै संवाद गरौँ, अबेरसँग ठुलो स्वरले गफगाफ नगरौँ, पार्टी जमघट गर्दा छिमेकीलाई असजिलो हुने गरी नगरौँ, अबेरसँग म्युजिक बजाएर नाचगान नगरौँ, टेलिभिजन वा म्युजिक सिस्टम खोलेर सुत्ने कार्य नगरौँ, भान्सामा भाँडाकुँडाको ठुलो आवाज उत्पन्न
हो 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 हो
हो त पक्का हो।
हो
नगरौँ, राति गेट ढकढकाउने वा बेल बजाउने कार्य नगरौँ, आवश्यकता अनुसार फोनको प्रयोग गरेर ढोका खोल्न लगाउँ।
हेर्नु त यस्तो अनुशासनवाला चिज पनि प्रहरीले
हो अनि
त्यो त कस्तो कस्तो राम्रो है।
भनिदिनुपर्छ, मान्छेले आफै बुझ्नुपर्ने।
हो, आफूले बुझ्नुपर्ने चिज हो, प्रहरीले सिकाउने चिज होइन।
हो हो
अब नसकेपछि के गर्ने त?
अनि ऊ त्यहाँतिर त हेर्नु न, फेरि त्यो डान्स बारमा त राति 12 बजे पनि बजाइरहेको हुन्छ बिचरा।
सेटिङ होला नि त्यो।
त्यो छेउतिर त्यो कस्तो है, क्या आनन्दले भनिन्छ है, कस्तो आनन्दले भनिन्छ है, लाज लाग्दैन बाफ्रे।
त्यो कारवाही होइन, त्यो चाहिँ छिमेकीले उ गर्नु पर्यो होइन, छिमेकीले भन्नु पऱ्यो नि त।
कान
यसलाई टेकेर अब के गर्नु पऱ्यो, छिमेकीले गुजुरिहाल्नु पऱ्यो, 100मा कल गर्नु पऱ्यो, पाइएन नि त।
कल गर्यो, आज एक दिन त कल गर्छ, भोलिपल्ट लगेर ऊ पुलिससँग मिल्या हुन्छ, भोलिपल्ट गएर उसले मुख्याउँछ, 10-15 जना उसले पालेर राखेको हुन्छ।
गुन्डा लगेर
कुन ठाउँ कुन क्लबमा गएर तपाईँ कुन डान्स बारमा गएर ऊ त्यहाँ कोटेश्वरदेखि तपाईँ यो रिङ रोड वरिपरि हेर्नुहोस् त, कमर्सियल एरियामा सबै ठाउँमा डान्स बार छ, सरी रेसिडेन्सियल एरियामा मान्छे सुत्ने घर भएको नजिक डान्स बार छ।
मेरो पशु त
अब आवाज उठाउनु पऱ्यो नि त।
राति 2 बजेसम्म खुल्छ।
त्यो त हामीले आवाज उठाउनु पऱ्यो नि।
अब प्रमाण, तपाईँले प्रमाण प्रमाण भन्नुहुन्छ नि, प्रहरीकै प्रमाणलाई टेकेर अब के गर्नु, लिखित भन्नुहुन्छ नि, लिखित।
मेरो साथीले चाहिँ लाइसेन्स एकछिनमा मेरो साथीले लाइसेन्स नपुगिकन बाइक लिएर गयो, तैँले समय न सब मलाई पनि जानु दियो भने जस्तो भनेको फेरि तपाईँले भन्नुभयो
अब यो लिखित भयो कि
त्यो होइन, मैले त्यो भनिनँ कि सर, पहिला तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्ने हो क्या।
पऱ्यो पऱ्यो,
तपाईँले प्रेसर कुकरले सिटी लगाएर तपाईँलाई डिस्टर्ब भएको छ मान्छेले?
सबैलाई पहिल्यै गर्नु पऱ्यो नि। मलाई त भएको छ, मेरो अनुभवको कुरा आयो।
कहिले काहीँ हुन्छ, कहिले काहीँ हुन्छ, भएको छ। 12 बजी आएर सेरिसी पार्छन्, झस्किँदो झस्किँ मैले।
कुकुरले पनि डिस्टर्ब भएको छ होला,
कुकुरले त डिस्टर्ब हुन्छ, त्यो त स्वाभाविक हो, कुकुरले मैले भनिनँ होइन, तर सडकको कुकुर पनि त व्यवस्थापन गर्नु पर्ने त।
हो,
मलाई त सडकको कुकुरले सधैँ टोक्न आउँछ सर, हेर्न।
कोसिस गरेको छ, तपाईँको फिता बाँधिएको छ अहिले। यो एउटा चाहिँ तपाईँको यो फाइदा नआउने कम्पनीहरू अहिले खोलेर चाहिँ नि गरिरहेछन्, निजी तौरबाट पनि गरिरहेछन् नियन्त्रण हो।
ए निजी तौरबाट सरकारले पनि गरिरहेको छैन,
नगरेपछि सरकारले
सरकारले नगरेपछि चाहिँ गरे होइन।
गरे।
त्यही त, ठिकै छ, राम्रै छ।
त्यही भएर
तपाईँहरू जस्तो पुस्ता जन्मिन्जेलसम्म बाहरूको शासन चलिरहन्छ क्या।
सरकार चाहिँ ल एन्ड अर्डरमा चल्न खोजिरहेको छ भन्ने कुरा बुझ्नु पर्यो कि।
तपाईँहरूको जस्तो पुस्ता जन्मिन्जेलसम्म बाको शासन राम्रैसँग चलिरहन्छ।
सभ्य समाज होइन, सभ्य समाज बनाउन खोजिरहेको छ भन्नु न।
होइन होइन होइन, यो सरकारको तर्फबाट त भएको छँदै नै छैन, यो कुरा नगर्नुहोस्।
बरु बालेनले बन्ध्याकरण समेत गराइदिएका थिए, हेर्नुहोस् होइन,
तपाईँको बाबा त्यसको पनि विरोध गरेर
त्यही बन्ध्याकरण गराएर लगेर त्यही सडकमै छोडिदिने हो, फेरि कसैले पनि त्यसलाई रेस्क्यु गराएको छैन। तर सडकमा तपाईँ हिँड्दाखेरि सबैभन्दा धेरै एक्सिडेन्ट चाहिँ त्यही कुकुरले गर्दा हुन्छ।
कुकुरले गराउँछ
हो पक्का हो।
हो।
त्यही भएर त्यो बत्ती बल्ने रेक्टिफायर भएको के रेक्टिफायर के भन्छ, रिफ्लेक्टर लगाएर चाहिँ नि छोड्ने गर्ने सानोतिनो कोसिस गरेको हो, सफल भयो भएन आफ्नो ठाउँमा।
छैन, यहाँ थापा गाउँमा कहिले पनि म सधैँ देखिरहेको छु, बेलुका हिँड्नै हुन्न भने अलिअलि हो र। फेरि मेरो गाउँमा त अहिले हेर्नुहोस्, यो त सहरको कुरा भयो, मेरो गाउँमा त बेलुका त एक हुलै जम्मा हुँदो रहेछन् कुकुर त, काठमाडौँभरिको कुकुर त्यहाँ लगेर छोडे जस्तो लाग्यो मलाई त।
स्वागत गर्न आएका होलान् साथी भनेर।
अब के हो थाहा छैन, तर जे होस् एक हुलै कुकुर त्यहाँ छ क्या, जम्मा गर्ने भने एक ट्रक हुन्छ।
तर तपाईँको विषय एकदम संवेदनशील विषय, एकदमै ठुलो विषय भन्नुभएको तपाईँले, त्यो डान्स बारहरूको विषय एकदमै मान्छेलाई डिस्टर्ब भइरहेछ।
हो, एकदमै।
त्यो डान्स बारको अगाडि बोलाउन आउँछन् त्यो केटी मान्छेहरू, त्यो पनि हेर्नुपर्छ होइन, तान्न आउँछन्, के गर्न आउँछन्, तर तिनीहरू पनि कारवाहीमा पर्नुपर्छ। त्यो प्रेसर कुकरको
सिटी बजाउने पनि कारवाहीमा पर्नुपर्छ।
हुन्छ भने कारबाही, उहाँ रोसीको डाँडो नाङ्गै बनाएको रहेछ, कारबाही हुन्छ। हेर्नुहुन्छ फोटो हेर्नुहुन्छ तपाईँलाई म देखाउँछु, हेर्नुहोस्।
यदि त्यस्तो
के गरेछन् त्यहाँ?
होइन भने डान्स बारमा चाहिँ नि पहिला कति वर्ष अगाडि त्यो अश्लील नृत्य गर्न पाइन्थ्यो नि, त्यो पनि खुल्ला गरिदिनुपर्छ। जत्रो आवाजमा बजाए पनि खुल्ला गरिदिनुपर्छ।
गर्नुपर्छ यो।
प्रेसर कुकर चाहिँ 500 किलोको सिटी बजाए पनि खुल्ला गरिदिनुपर्छ।
अनि यो चाहिँ एकदमै स्वतन्त्र प्रजातान्त्रिक देश हो, यहाँ जसलाई जे जे गर्न मन लाग्छ गर भन्नु पर्यो।
होइन भने स्वविवेक
होइन, आफ्नो घरभित्र ढोका लाएर कसैले प्रेसर कुकर बजाउँछ भने त्यो प्रहरीको सरोकारको कुरा होइन क्या सर। मलाई चाहिँ के लाग्छ भने त्यो पर्सनल लिबर्टीमाथिको हमला हो क्या।
होइन, डिस्टर्ब भयो भने चाहिँ के
घरभित्र यहाँ तपाईँले प्रेसर कुकरको सिटी चाहिँ अरूलाई डिस्टर्ब गर्नको लागि तपाईँले बजाउनुहुन्छ कहीँ प्रेसर कुकरको सिटी? त्यो तपाईँहरूको सोचमा, त्यो तपाईँहरूको सोचमा सोचभित्र भएको त्यो के भन्छ किडा हो, त्यो किडालाई निकाल्नुहोस् होइन।
तपाईँले त हेलचेक्राइ त गर्नुहुन्छ नि यार, नेपाल प्रवृत्ति हुनसक्छ होइन। मबाट कति चाहिँ अन्जानमा कतैप्रति यो दमन भएको हुन्छ होला, तपाईँको चाहिँ नि झुकिएर चाहिँ नि अब त्यो हुन्छ होला होइन, मान्छेबाट गल्ती त हुन्छ, तर रियलाइज चाहिँ गर्नु
त्यही त उहाँ अस्ति एउटा गुरुले भनेको रहेछ नि त, लुगा छोटो छोटो लाउँछन् अनिखेरि बलात्कार हुँदैन त भने,
तपाईँ विदेशमा बसेर आएको मान्छे होइन,
लुगा छोटो लाउँछ अरे। अँ
होइन, के इन्टेन्सनले छोटो लगाएको भन्ने कुरा चाहिँ चाहियो।
अमेरिकामा चाहिँ यता घर जोडिएको फ्ल्याटहरू जोडिएको हुन्छ होला होइन, त्यसमा चाहिँ मध्यरातमा आएर सिटी बजायो भने के दिन्छ?
तर त्यो बाहिरै जाँदैन आवाज।
हो, भएन भने त ठिक छ त।
तपाईँले घर बनाउँदाखेरि तपाईँ छ नि समस्याको जडमा आउनुहुन्न क्या।
हो
तपाईँले घर भाडामा दिँदाखेरि अर्को छिमेकीलाई त डिस्टर्ब नहुने गरी दिनु पऱ्यो नि,
हो, अब बनिसकेका घर छन् त अब के गर्ने त?
त्यसलाई मोडिफाई गर्न मिल्दैन, के गर्ने त?
हो, अब भोलि मोडिफाई गर्यो भने मान्छौ।
समस्या यही छ क्या। हामी जहिले पनि यथास्थितिवादी सोचमा छौँ क्या। तिमी कानुन लागू गर न, तिमी के भन्छ भाडा उठाउन सक्छौ, ट्याक्स पनि तिर्दैनौ, घर बाल कर पनि बस्नेसँग लिन्छौ,
एउटा चाहिँ देश काल परिस्थिति अनुकूल मिलाएर कानुन बनाउन सकिन्छ, कुनै पनि चिज एक्सट्रिमली जाँदैन।
होइन क्या? त्यही हो, हामी त्यो भनेको That means हामी यथास्थितिवादी हौँ क्या। हामी परिवर्तन चाहँदै चाहँदैनौँ। तपाईँ जस्तो युवा त चाहनुहुन्न, अरू कसले चाहन्छ?
हो,
कस्तो यो फेरि अर्कै कुरा हो,
अब यो भयो भने
मैले भनेको कुरा बुझ्नु भएन। तपाईँले जुन घरमा तपाईँ बस्नुहुन्छ त्यही घरमा भाडामा दिन पाइन्छ? संसारको कुनै देशमा पनि पाइँदैन, संसारको कुनै देशमा पनि पाइँदैन।
पाइँदैन त्यो,
भारत र नेपालमा पाइन्छ होला सायद,
पाकिस्तानतिर पनि पाइएला यस्ता यस्ता देश।
यही हो, यही साउथ एसियन रिजनमा पाइन्छ क्या। तर आफू बस्ने घरमा भाडामा दिनु पाइँदैन क्या। अन्त तपाईँले दिनुभयो भने त्यो कमर्सियल के भन्छ प्रोपर्टी हुन्छ क्या। कमर्सियल प्रोपर्टीमा तपाईँले निश्चित मापदण्ड त फलो गर्नु पऱ्यो नि त। अनि आफू मापदण्ड फलो नगर्ने, अनि के भन्छ तिमीले अब साउन्ड बाहिर जान मिल्ने, तपाईँको जाँदैन त्यो। तपाईँले भन्नु नि विदेशमा, जस्तो विदेशमा त जम्मा एक तले घर हुन्छ हो, यहाँ जस्तो मल्टी स्टोरेड घर हुँदैन।
त्यसमा घरबेटीलाई
एक तले घरमा पनि वल्लो र पल्लो कथामा नि के हल्ला गरे के आवाज आयो केही पनि थाहा हुँदैन।
त्यो त राम्रो हो, सभ्य समाज हो,
अब यस्तो बुझौँ न यसलाई
सबै समाज होइन, त्यहाँ पनि पार्टी हुन्छ, ह्याङआउट हुन्छ, सामान्य म्युजिक पनि बजाइन्छ, तर डिस्टर्ब होइन, डिस्टर्ब होइन।
डिस्टर्ब हुँदैन, डिस्टर्ब भने कम्प्लेन गर्छ।
यति जति हामी बोलिरहेको छौँ नि, यो झ्याल खोल्यो भने अहिले तपाईँको पारी सुनिन्छ होइन, तर त्यहाँ सुनिँदैन कि, त्यति साउन्ड प्रुफ हुन्छ।
टेक्निकल्ली पनि अलिकति राम्रो मेकानिजम राम्रो हुन्छ,
किनभने इन्सुलेटेड होइन, इन्सुलेटेड वालहरू हुन्छ एक तले घरमा।
साउन्ड प्रुफ
अब हाम्रो त्यहाँ मल्टी स्टोरी छ, सबै सिमेन्टको, ठोकेर पनि बाहिर जान्छ कि।
अब तपाईँले यसरी पनि रियालिटीलाई चाहिँ यसरी बुझ्नु पर्यो कि रियालिटी चाहिँ के हो भने नि,
रियालिटी होइन सर, कि सामान्य कुरा हो क्या। सुन्नु न एकछिन, रियालिटी होइन, तपाईँलाई सामान्य कुरा तपाईँहरू बुझ्नै चाहनु भएको छैन। म तपाईँलाई एकचोटि फेरि पनि भन्छु, मैले एकचोटि तपाईँलाई भनेको थिएँ थाहा छ, जुन जुन घरमा बिजनेस राख्ने यदि गरी लाइसेन्स लिन्छ कमर्सियल प्रोपर्टीमा, त्यो प्रोपर्टीमा चाहिँ पार्किङ स्पेस पनि हुनुपर्छ भनेको थिएँ थाहा छ। तर बालेन इलेक्टेड भएर आएपछि फर्स्ट काम त्यो गरे, त्यो पार्किङ स्पेस उनले खोल्नको लागि मान्छेले अन्डरग्राउन्डमा दिएको रेन्ट पनि खोसेर अहिले प्रायः जसो तपाईँको कमर्सियल प्रोपर्टीहरूमा पार्किङ ओपन छ।
राम्रो हो त्यो।
हो, चेन्ज भयो नि, चेन्ज भयो नि। अब तिमी रेसिडेन्सियल पर्पोज र कमर्सियल पर्पोजको बिल्डिङहरूलाई वर्गीकरण गर र फरक ट्याक्सको मापदण्ड गर, त्यो अनुसार चाहिँ कारवाही गर भन्दाखेरि चाहिँ किन नसक्ने?
अनि यो रेन्टमा बस्ने मान्छेहरू अट्छन् तपाईँको विचारमा? त्यो विचारमा कसरी अट्छन् भन्नु?
किन अट्दैन? दिनानुदिन घर बनिरहेछन्, किन अट्दैन?
यहाँ
रेन्टमा बस्नेलाई निकाल भने होइन कि, आफूले त्यो घर दिएपछि आफू अन्त गएर बस्नु पऱ्यो नि त।
अनि
अब
कहाँ कहाँ गएर बस्नु?
त्यसको लागि सुन्नुहोस्, पार्किङको व्यवस्था हुनु पऱ्यो, पानीको व्यवस्था हुनु पऱ्यो, ढल टोयलेटको राम्रो व्यवस्था हुनु पऱ्यो, केही न केही त मापदण्ड हुनुपर्छ नि त।
अनि अझै घर बनाउने, अब अझै घर बनाउने त्यसो भए
अब के
अनि बाहरूले गरेर प्लटिङ के गर्ने त?
कहाँ?
संसार प्लटिङ छैन त अनिखेरि बाका छोराहरूले गरेको प्लटिङ,
अनि यिनीहरूले घर छोडेर जान्छन् त्यसो भए यहाँ घर बनाएकाहरूले तपाईँको विचारमा
अब यहाँ
अनि किन दिने त त्यसो भए?
त्यस्तो
ती त
बाध्यता के छ भने नि,
कुरा गर्नु हुँदैन त। बालेनले त राजधानी नै सार्ने भनिरहेको थियो नि त, ल सहमत गर्नु न तपाईँ।
सार्दै भइहाल्यो नि।
अब यसरी यो यस्तो के
यो 51-52 सालमा आएको प्रस्ताव रहेछ, उहाँले भन्नुभएको थियो नि राजधानी सार्ने, यो नयाँ चिज होइन रहेछ।
तपाईँले हिजो के भनिन्थ्यो
उहाँको नि
बुझ्नु भएन
थाहा छ? सुन्नु, यस्तो हो क्या,
उहाँको एकछिन म यसमा जोडौँ एकछिन
तपाईँको योसँग रिलेभेन्ट एकछिन, योसँग सापेक्षित चिजहरू के केलाई असर गर्छ अध्ययन गर्नुहोस् पहिला। त्यो राजधानी सार्दाखेरि व्यापारी हिसाबले तपाईँको के के कुरामा फरक पर्छ, शैक्षिक चिजहरू के केमा फरक पर्छ, अनि त्यस पछाडि कन्स्ट्रक्सन गर्नको लागि कति खर्च लाग्छ नयाँ ठाउँमा सिफ्ट गर्दाखेरि, त्यो सबै हेर्नुहोस् पहिला।
यस्तो नारायण यस्तो छ कि उहाँ काजी हुनुहुन्छ, उहाँको सोचै काजी सोच छ। अब यहाँ के छ मान्छेहरूको आम हाई प्रोफाइलको हुनुहुन्छ, काजी नै हो नि त उहाँ।
अलिकति हाई त भयो यो विषयवस्तु फेरि निजी कुरा होइन,
होइन, यो अहिले यो घरको चाहिँ अब यहाँ मान्छे आउँछ, 2 आना जग्गा लिन्छ, 2.5 आना जग्गा लिन्छ, अनि 2 2.5 तले घर बनाउँछ, तल सटर राख्छ, त्यहाँ सटर पनि दिनु पर्यो, माथि चाहिँ एक फ्ल्याटमा मान्छे राख्छ भाडामा, माथि टप्पामा बसेर उसको चाहिँ जीवन त्यसरी नै चल्छ। अब हेर्नुहोस् है, अब त्यो घरलाई के गर्ने त?
त्यो गलत हो भने कि
अब त्यसलाई कमर्सियल बनाउने कि दुईवटा सटर छ जम्मा, सटरदेखि माथि केही पनि चल्दैन, कमर्सियल नै छैन। अनि आफू छोडेर गएर कहाँ फेरि भाडामा लिएर बस्ने होइन हो।
धेरै नै त असरमा गएर हेर्नु भने थाहा हुन्छ ती कच्ची घरहरू छ नि।
अब यस्ता चाहिँ अब हामी चाहिँ विकासक्रम पनि हिजो चाहिँ ढुङ्गाको घरबाट
त्यही हो, यथास्थितिवादी सोच भने यही हो क्या।
होइन, त्यो पनि होइन फेरि यता
सुन्नु, यस्तो हो क्या, सुन्नु न एकछिन, पहिलो कुरा म तपाईँको एन्सर दिन्छु त, बुझेँ मैले तपाईँको एन्सर पहिला के दिन्छु भने, अस्ट्रेलियाको पहिला राजधानी कहाँ थियो?
ढुङ्गाकोबाट अहिले हामी पक्काकामा गयौँ होइन।
सिडनीभन्दा अगाडि कहीँ थियो
जसो अस्ट्रेलियाले राजधानी चेन्ज गरे भने अहिले क्यानबेरा हो नि, क्यानबेरा हो नि होइन?
हो, इन्डिया पनि तपाईँको मुम्बईमा थियो क्या, चेन्ज भएर कोलकाता थियो।
इन्डियाको चाहिँ मलाई थाहा छैन, तर जे होस् राजधानी चेन्ज गरे त हो नि।
हो
त्यसले तपाईँले भने जस्तो केही कुराहरू कन्स्ट्रक्सन कस्टहरू लाग्छ, हाइपो होइन कि सर, त्यसले तपाईँको
सर, त्यो सेन्ट्रलाइज थियो, के अरे डिसेन्ट्रलाइज थियो, सबैतिर समान तरिकाको चाहिँ तपाईँको चाहिँ नि त्यो विकास भएका थिए, कन्स्ट्रक्सन थियो।
अनि हाम्रो यहाँ समान विकास भएको छ,
छैन र त नसार्ने भनेको त राजधानी, म त्यो पक्षमा छु।
अनि नसारेपछि कसरी विकास हुन्छ त?
अब
कर्णालीका मान्छे यहाँ आउनु पर्दाखेरि कति दिन लाग्छ?
त्यही त यहाँ भएको चिजलाई चाहिँ तपाईँले पहिला सुरुमा चाहिँ व्यवस्थापन राम्रोसँगले गराउनु, त्यस पछाडि अनि त्यो स्थिति आउला।
होइन, यस्तो हो क्या, सुन्नुहोस् न, अस्ति एकछिन म तपाईँलाई भन्छु क्या, अस्ति भर्खरै 72 साल कि 74 सालमा केपी ओली प्रधानमन्त्री भए पछाडि हाम्रो सङ्घीय संसद भवन 55 अर्बमा ठेक्का लागेको छ, थाहा छ?
सुनेको सस्छ
कहाँ बन्दैछ थाहा छ? सिंहदरबारभित्र बन्दैछ।
सिंहदरबारभित्र
हाम्रो सर्वोच्च अदालतको नयाँ भवन हो, थाहा छ है?
सुनेको
हाम्रो मन्त्री के भन्छ मुख्यमन्त्रीहरूको निवास कहाँ बनेको थाहा छ? भैँसेपाटीमा बनेको, त्यो पनि नयाँ टेन्डर हो। त्यस पछाडि हाम्रो मन्त्रीहरूको क्वार्टर पनि भैँसेपाटीमा बनेको, त्यो पनि नयाँ टेन्डर हो।
कीर्तिपुरमा पनि के बनाउँदै थियो,
तीहरू चाहिँ तपाईँको कर्णालीमा लगेर बनाएको के हुन्थ्यो, सुर्खेतमा लगेर बनाएको थियो
अनि मन्त्री कर्णाली जानु त यहाँको मन्त्री बस्न,
होइन? त्यो सारेको भए के भन्छ, क्यापिटल सारेको भए के हुन्थ्यो?
अब त्यही कुरा हो, मैले कति भन्नु तपाईँको चाहिँ
बाजुराको मान्छे सुन्नु न, यहाँ आउनु कति दिन लाग्छ थाहा छ?
अनि यहाँको मान्छे नि त फेरि बाजुरा
व्यावसायिक चिजहरू उथल पुथल
बाजुराको
जानु पऱ्यो भने के हुन्छ? काठमाडौँको मान्छे फेरि हो, सबैको हो।
त्यहाँको चाहिँ मान्छे होइनन्
कहाँ धेर छन् हेर्नु
होइन? सोच
यस्तो हो क्या,
चिजहरू हेरौँ न,
यस्तो हो क्या, सोच यस्तो हो क्या, यथास्थितिवादी सोच हो कि अब के भन्छ के हो थाहा छैन।
होइन सार्ने होइन कि समग्र विकास हुनु पर्यो भन्ने कुरा हो कि
तर मलाई चाहिँ के लाग्छ भने
त्यो अनुकूलताको
समग्र विकास हो।
विकास हुनु पर्यो
लागि हामी पुऱ्याउन
समग्र विकासको लागि तपाईँले जबसम्म के भन्छ हामीले डेभलपमेन्टको सेन्टर काठमाडौँलाई बनाइरहन्छौँ नि, त्यस पछाडि के भन्छ यो डेभलपमेन्टको सेन्टर चाहिँ यहीँ मात्रै खाँदिरहन्छ।
हुनसक्छ।
अर्को कुरा तपाईँले भन्नुभयो नि, अब कति भएको छैन, अब कति घर बनाउने भन्नुभयो नि तपाईँले, अर्को कुरा होइन, अब कति घर बनाउने भन्नुभयो। एकताका काठमाडौँलाई के भनिन्थ्यो थाहा छ?
त्यो
सुन्नु सुन्नु एकछिन, काठमाडौँलाई मन्दिरहरूको सहर भनिन्थ्यो क्या।
त्यो बारेले भनिरहेको छ बेला
आज तपाईँले मन्दिर देख्नुहुन्छ, तपाईँले घर मात्रै देख्नुहुन्छ सर।
गर्ने के त
गर्ने के त, त्यसमा रेस्ट्रिक्सन लाउनु पर्यो भनेको त्यही त हो त।
हो, त्यो त पक्षमा त म पनि छु, रेस्ट्रिक्सन त त्यो त पक्का होला, यो कुरामा सहमत छु, घर नयाँ घर बनाउन नदिने, तर त्यो राजधानी नै सार्ने एकैचोटि तपाईँको त्यो एक्सट्रिम परिवर्तनहरू डाइजेस्ट
अनि घर मात्रै तपाईँको बडाको बढाइ बडाको बढाइ होइन, यस्तो हो क्या सर। 72 साल यस्तो के तपाईँलाई थाहै छैन होइन, 72 सालमा एउटा भवन संहिता ल्याइयो, थाहा छ?
मापदण्ड थियो,
कति पर्सेन्टसम्म तपाईँको सेटब्याक छोडेर यति पर्सेन्ट चाहिँ के भन्छ त्यो ठाउँ राखेर होइन, यति पर्सेन्ट ठाउँ राखेर यति तलाभन्दा बेसी चाहिँ घर बनाउन नपाउने भनेको थियो।
र पिल्लर अनुसारको हाइटको पनि आएको थियो, थियो कति
दुईजनाको परिवारलाई 5 तलाको घर चाहिन्छ?
चाहिन्छ नि,
यदि त्यो नभएको भए प्रत्येक मान्छेले 5 तलाको घर नबनाएको भए यहाँ भ्यालु बढ्थ्यो जमिनको?
त्यो त जनताको अधिकारको डिक्टेटरसिप हुन्छ त, म 20 तलाको बनाउँछु भन्न पाएँ नि त, स्वतन्त्र प्रजातान्त्रिक हो नि त त्यो
रेसिडेन्सियल पर्पोजको लागि पाइँदैन।
होइन? त्यो लडो भनेको कता
त्यही भएर तपाईँलाई भनेको रेसिडेन्सियल पर्पोज र कमर्सियल पर्पोज छुट्याउ।
हो। भनेपछि राज्यले यसरी नियन्त्रण गर्न सक्दो रहेछ नि त। तपाईँ अब यहाँ उसमा आउनुभयो, घर बनाउनेमा नियन्त्रण गर्न सक्दो रहेछ, कुनमा बस्ने कुनमा कमर्सियल गर्ने भन्ने राज्यले नियन्त्रण गर्न सक्दो रहेछ भने यो खोक्ने कुरामा पनि नियन्त्रण गर्न सक्दो रहेछ।
तपाईँको यो फेसबुकमा पनि नियन्त्रण गर्न सक्दो रहेछ, गर्नु त सक्दो रहेछ नि त राम्रोको लागि।
राम्रोको लागि भयो त अहिले जे गर्यो राम्रोको लागि भयो त, के राम्रो चाहिँ के भयो त?
हो होला, अब रिजल्ट हेर्दै जाऊँ न त, राम्रो पो हुन्छ कि, दर्ता पो गर्छन् कि, सोसियल छाडापन चाहिँ तपाईँको नियन्त्रण पो हुन्छ कि।
नेपालमा चाहिँ नि तपाईँको चाहिँ नि उग्र रूपले
छाडापन कस्तो छाडापन नियन्त्रण भइरहेछ तपाईँलाई म टिकटक देखाउँछु ल,
मलाई एउटा चिज भन्नु,
हो
यहाँ हेर्नु है त, हेर्ने टिकटक
अब फेरि उहाँले अर्को विषयमा
ठिक, होइन हेरौँ न, होइन टिकटक पनि हेरौँ न,
होइन, उहाँले छाडापन नियन्त्रण हुन्छ अरे कि?
छैन छैन, यो चाहिँ नियन्त्रण कम्प्लिट भएको छैन।
होइन हेरिदिउँ न, टिकटक पनि हेरौँ न के रहेछ।
हेरौँ हेरौँ टिकटक लाइभ हेरौँ न यहाँ।
ठिक छ।
हिजो म एकछिन सुन्दै थिएँ होइन, म त आफ्नो भान्जीको अगाडि सुनिरहेको, म त एकछिन छक्कै परेँ बाफरे।
त्यो चिनी खाने चाड खाने सबै भन्छन्, त्यो सुनिसक्नु छैन।
के गर्दा रहेछन् हेरौँ न, हेरौँ न। अनि यो पनि त स्वतन्त्रता होला त, स्वतन्त्रता होला भन्लान् फेरि यिनीहरूले पनि, मेरो स्वतन्त्रता, म चाहिँ गणतन्त्र मैले ल्याएको, मैले बोल्न पाउँदिनँ भन्लान् फेरि, होइन?
मजा आउँदो रहेछ नि यहाँ पनि। एकछिन टिकटक लाइभ बसौँ न।
अब हिजो यही भनेर चाहिँ बन्द गरे अब टिकटक, विरोध गरे अनि खोलिदियो राज्यले फेरि।
होइन होइन, यस्तो हो क्या, यस्तो हो क्या, त्यस्तो गर्नेलाई त त्यो अनुसारको कानुन छ नि त, अश्लीलता फैलाउनु नपाउने भन्ने कानुन छैन र
त्यो अङ्ग देखाउने के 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 छ
छ हो।
भएको कानुन मौजुदा कानुनलाई चाहिँ ऊ नगर्ने
त्यो एप्लिकेसनले नै बन्द गरिदिन्छ नि अहिले त,
अहिले त तपाईँको डिलिट गरिदिँदो रहेछ। अस्ति 10 लाख कि कति भिडियो डिलिट गरिदिँदैछ।
भिडियो लाइभै बन्द गरिदिन्छ।
हो, त्यही चाहेको छ अहिले सरकारले चाहेको त्यही हो। टिकटकबाट जम्मा जम्मी 30 लाख भिडियो डिलिट भयो अरे त्यो जब टिकटक नियमनमा आयो नि, त्यो बिचमा तपाईँको त्यस पछाडि चाहिँ 30 लाखभन्दा बेसी भिडियो नेपालको कन्टेन्टहरू डिलिट गर्यो।
छाडाहरू, नेताहरूलाई उ
छाडासँगै त्यो
छाडा
गर्ने
सरकारलाई गाली गर्ने
मात्रै होइन,
कुराहरू,
कति गए,
त्यही हो, आलोचना हो क्या सर,
फेक, भोलि फेकहरू आयो होलान् कति, होइन? अब चाहिँ तपाईँको त्यो हाम्रो वाग्लेको चाहिँ फेक चाहिँ टिकटकमा हाल्यो भने त्यो हटाउनु पऱ्यो कि परेन त?
आलोचना हो क्या।
अब हो, त्यसलाई हटाउनको लागि के गर्नु पर्यो?
त्यसको पनि त कानुन त छ नि त, हटाउनु दिएन त साइबर ओम्बुड्सम्यानले।
दर्ता हुनु पर्यो। उसले यो फेक हो है भनेर चाहिँ भनेपछि उसले चाहिँ के गर्नु पर्यो?
अनि कुनै न कुनै तरिकाले व्यङ्ग्य गर्ला नि त सरकारलाई पनि त्यसपछि पनि होइन।
होइन यस्तो हो क्या सर, दर्ता हुनु सूचीकरण हुनु परेन मैले भनिनँ क्या, तर सरकारले के भन्छ यो अप्सन जुन रोजेको छ नि त बन्द गरेर गर्न आऊ भनेको, यो ठिक लाग्यो त तपाईँलाई?
अनि कति भयो त महिना, कति महिना भयो भन्नु त? यो आँट पहल गरेको कहिलेदेखि हो? तेरो
अनि यो लचिलो भयो त, अनिखेरि उनीहरूले आफू लचिलो भयो त, अनि आफूले चाहिँ तपाईँको टोटल के भन्छ उ गर्न खोज्ने, आफूले चाहिँ हस्तक्षेप गर्न खोज्ने, अनि उनीहरूले चाहिँ दिन्छ त।
अब नभएपछि त के हो? हो, उनीहरूले कति गरे?
अब त्यसो भए राम्रो गरे त, अनि उसले अब ल आएन, ल आउँदैन अब फेसबुक गुगल, अब राम्रो भयो त।
5-7 महिना भयो, 7 महिना भयो चाहिँ ताकेता गरेको। हो, अब नेगोसिएसनमा वार्तामा आउला,
के यहाँ के भन्छ बन्दुक उठाएको चाहिँ के विप्लवको समूह हो र नेगोसिएसनमा आउन?
होइन के त होला? अब होइन, एक आयो भने होइन, यो चाहिँ के हुन्छ भने एक आयो भने अर्को ऊ पनि आउँछ होला, होइन?
चाहिने कुरो गर्नुपर्छ नि यार। हो आइसक्यो बाबा, सबै
यसरी हेर्दै
फेसबुक र सुन्नु न, फेसबुक र युटुब इत्यादिमा तपाईँको टेलिभिजन सरै चाहिँ नि तपाईँको चाहिँ नि त्यो स्ट्रिक्ट छैन भनेरै चलाउने मान्छेले खासमा।
आइसक्यो, सबै आइसक्यो, फेसबुक पनि आइसक्यो।
अब यसको आफ्नो मूल गुण नै तपाईँको हट्ने भएपछि किन चाहिँ नि यो चलाउँछन् र भन्ने विषय रहेछ क्या मुख्य कुरा।
अब हेरौँ न त राज्यले चाहिँ अब के गर्छ, होइन?
त्यही त हेरौँ, तर 14 वर्ष हामीले यसमै काम गरेर चाहिँ जीवन के भन्छ पाल्यौँ होइन।
उच्च अनि
टिभीमा चाहिँ नि
अनि
अब चाहिँ
औपचारिकता भूमिका बाँधेर स्क्रिप्टेड कन्टेन्टहरू हालेको हुन्छ
आउँछन् क्या सर? एलन मस्क पनि केपी शर्मा ओलीसँग चाहिँ पुरै लाइभमा चाहिँ वार्ता गरे हो के?
यस्ता बकमफुसे कुरा नगरौँ ल, बन्द गरौँ बेकारमा।
गरे कि होइन भन्नु ल, गरे हो कि होइन भन्नु त, यो पनि होइन भन्नु।
अनि के नाप्यो त भने त्यसले के नापे चाहिँ के त,
कुरा त भयो नि त, कुरा त भयो नि त, त्यो ल्याउने होइन भन्ने कुरामा भयो भयो, तर चाहिँ ऊ भएन, कानुनमा चाहिँ भएन, नभएपछि आएन।
के भयो त, के ल्यायो त, के चाहिँ ल्यायो त, के कानुनमा के भएन?
कानुनमा चाहिँ त्यो सेयरका कुराहरू रहेछ, 60% चाहिँ दिनुपर्ने नेपाललाई, नेपालको हुनुपर्ने भन्ने कुरा होइन।
होइन। यो वाहियात चिजहरू हो, हावादारी चिजहरू,
अब भोलि हाम्रो मार्क्स जुटबारहरू पनि आउलान् होइन, के भन्लान्, अब हेर्दै जाउँ न त।
हावादारी चिजहरू। त्यो कता कति कमिसनको कुरा मिलेन
होइन, यसमा चाहिँ कमिसन छैन है फेरि प्रभु, यो
ल ल ल,
केमा यो होइन, यो कुरा होइन, तपाईँले निकालेको कुरा त्यो पहिला के थियो,
चाहिँ कमिसनको लागि बन्द गरे हो भन्ने फेरि यो कमिसनको लागि पनि होइन रहेछ, राजस्वको लागि पनि होइन रहेछ, मात्र नियमन गर्नको लागि होइन, सर्वोच्चको कुरालाई चाहिँ शिरोधारा गर्नको लागि राज्यले आँट चाहिँ
टेस्ला फोनको टावर के के कुरा।
फेरि सर्वोच्चलाई नजोड्नु भन्छु, सर्वोच्चको कुरा यहाँ छँदै छैन के, सर्वोच्चको कुरै छैन के।
गरे हो होइन। नियमन गर्नु न, नियमन गर्ने एउटा आधार भनेको चाहिँ सबैभन्दा पहिले त लिस्टिङ नै हुनु पर्यो क्या, दर्ता नै हुनु पर्यो।
किन पहिला कानुन बनाउने हो क्या सर, कानुन बनाएको छैन अनि नियमन गर्ने, नियमन गर्ने होइन, यस्तो यस्तो रटान होइन, जनतालाई भ्रम नछरिदिनुहोस्।
अनि यिनीहरूले अब चाहिँ गरौँ त कानुन बनाऊ भनेर चाहिँ तपाईँको यो चाहिँ जति पनि हाम्रो पैसो खाएर बसेका छन् यी कतिजना होइन,
हेर्नुहोस् होइन तपाईँ,
अब यो रोकिएपछि कतै लोकल स्तरको एप बन्छ कि नेपालमै कुनै एप बन्छ कि आउँछ कि मान्छेले चलाउँछन् कि जे पनि हुनसक्छ, विकल्प त आइहाल्छ।
तिनीहरूलाई चाहिँ म्यासेज गरौँ, कानुन बनाऊ। एउटा त बनाएको थियो त फेसबुकको जस्तो चाहिँ सगुन भन्ने बनाएको थियो, टाट पल्टेको छ।
चलेन, सकेन।
अनि टिकटक पनि बनाएको थियो अस्ति, टिकटक बन्द भएको होला
अब एउटा एउटा यसको चाहिँ नि नराम्रो पक्षहरू हुन्छ, राम्रो पक्षहरू हुन्छ होइन।
पनि। ओ त्यो चाहिँ हो।
यो चाहिँ हो।
तर यसको मार्कामा चाहिँ म पनि परेको छु। हेर्नुहोस् है, मेरो बिजनेस चौपट हुनुभयो, मलाई त कोरोना लागेको भन्दा नि गाह्रो भइसक्यो यो चाहिँ तपाईँको यो सोसियल मिडिया बन्द भएर।
होइन, कति कति मान्छेको रोजीरोटी गयो भने त ल हाम्रो
मेरो चाहिँ
त्यो त छ,
अहिले हेर्दा युट्युबरको गयो, युट्युबेको गयो भनेर खुचिङ भनेको छन् कि कति मान्छेको रोजीरोटी गएको छ।
होइन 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 होइन, रोजीरोटी गएको छ,
डिजिटल प्लेटफर्मलाई बेस मानेर मान्छेले यहाँ कतिले गरेका छन्, कति युवाहरू।
बिजनेस गरेको थिएँ
अब ती युवालाई सबै विदेश जाऊ भने हो क्या?
होइन, त्यो जाऊ नै भने होइन, प्रभाव चाहिँ परेको छ होइन।
स्क्रिन टाइम 1-2 घन्टा पनि छैन।
होइन तपाईँको छैन, तपाईँलाई त मतलबै छैन नि।
राज्यले
तर यहाँ के छ, यसलाई नै रोजगारी बनाएर खाएको 14 वर्ष त मैले यसलाई रोजगारी बनाएर खाएको सर।
हो, यो चाहिँ मार्कामै परेको।
हो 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 धेरै छन् होइन।
हिजो युट्युबले सेयर गरेको तपाईँलाई म
केही न केही विकल्प आइहाल्छ नि,
स्न्यापसट देखाउँछु, हेर्नुहोस्।
केही न केही विकल्प आइहाल्छ नि।
के भनेछ युट्युबले?
हिजै बन्द भयो होइन, हिजै चाहिँ तपाईँको युट्युबले यस्तो स्न्याप के भन्छ स्क्रिनसट पठाउँछ कि यस्तो खालको के भन्छ message,
स्क्रिनसट मेल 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 गर्छ।
तपाईँको चाहिँ भ्युवर चाहिँ घट्यो के भन्छ?
happy anniversary on YouTube, you have given the world 14 years of videos, thank you. Joke हो यार। अनि तपाईँहरूलाई त के भने यो भन्यो त्यो भन्यो, नाटक चलिरहेछ कि राम्रै।
होइन होइन, त्यस्तो होइन कि यो चाहिँ अब हामी पनि यो सूचना सन्देशबाट
कति मान्छेले नि आफ्नो आफ्नो इन्जिनियरिङ पेसा छोडेर यसमा काम गरेर आफ्नो जीविकोपार्जन गरिरहेका छन्। कति युट्युबमा त गर्ने छुट्टै छ, फेसबुकलाई आधार बनाएर डिजिटल मार्केटिङको चाहिँ गर्ने कति मान्छे छन्, एप्लिकेसन विकास गर्ने कति छन्।
मेरो पनि व्यवसायको कमायो,
ल कति
कति छन्
मेरो पनि कमायो।
कति दिन युट्युब बन्द गर्छ, अनि त्यो एप्लिकेसन बनाउने मान्छेहरू कतिजना चाहिँ प्रभावित हुन्छन्, अनि नेपाल सरकार कतिवटा एप्लिकेसन चल्दैन, कन्सिक्वेन्सेसको बारेमा सोचेकै छैन।
कन्टेन्ट राइटरहरू छन्। यहाँ त तपाईँको यो टेलिकमलाई घाटा भइरहेको छ अहिले,
त्यो विप्लवलाई घुर्की देखाएको हो र भने तिमी मान्छे काट्न छोड आऊ यहाँ वार्तामा भनेर घुर्की देखाएको हो र।
टेलिकमलाई चाहिँ घाटा भइरहेको छ।
आफू पनि लचिलो कहाँ हुनुपर्छ भन्ने कुरा त रिथिङ्क गर्नु पर्दैन। मैले भनेको यति हो क्या, आफू कहाँनिर चाहिँ लचिलो हुनुपर्छ, हामीले कहाँनिर चाहिँ मेटालाई के भन्छ हामीले आकर्षित गर्न सकेनौँ त, त्यहाँ त हामी पनि त लचिलो हुनुपर्छ होला नि त।
हो, यो कुरा त ठिक हो।
अनि तपाईँले भने जस्तो एक करोड आऊ आऊ आऊ, मेरो गोरुको 12 टका दर्ता हुनु छैन, कर तिर्नु छैन भन्छ, अझ त्यो के भन्छ सञ्चार मन्त्री बनाउँदो।
यो त साइकोपना हो त्यो त।
होइन, दुईटाले तिरे पनि अरूले तिरेका छैन होला, एक्सले तिरेको छैन,
दुइटै त हो मेजर, अरू त किन चाहियो हामीलाई?
अनि अरू पनि धेरै छन् त यहाँ, मैले यहीँ हेरौँ न,
के छ त्यो टाइने तुइको कुरा छोडिदिउँ न, हामीले चाहिने मेजर भनेको त गुगल र के भन्छ उनै हो, मेटा नै हो,
मेटा नै हो।
लिङ्कडिन
अनि
वाट्सएपदेखि अरू सबै प्लेटफर्महरू त्यसकै हो।
गुगललाई त दर्ता गर्न आऊ भनेन होइन?
यो मान्छे पनि फेरि के अब नलेजै केही छैन तपाईँलाई, के सोध्ने भने के?
होइन होइन, नाम
अनि युट्युब भने के हो त गुगल?
युट्युब भनेको चाहिँ गुगलको एउटा चाहिँ ऊ हो, तर गुगल भनेको युट्युब मात्रै होइन के, बुझ्नुभयो मैले
युट्युबभित्र गुगल
अनि अर्को गुगलको चाहिँ के छ त सामाजिक सञ्जाल?
भनेको कुरा? जसरी तपाईँको चाहिँ वाट्सएप र चाहिँ फेसबुक चाहिँ अथवा म्यासेन्जर चाहिँ र ऊ फरक फरक हो नि
सामाजिक सञ्जाल के छ त गुगल?
मेटाको सबै तपाईँको कम्युनिकेसन र कम्युनिटीसँग हेर्ने प्लेटफर्म हो।
हो। तर उसले के भन्यो, सर्च इन्जिन भयो, बुझेँ, तर प्रोडक्ट फरक हो नि त, प्रोडक्ट फरक हो।
तर गुगल भनेको सर्च इन्जिन भयो, युट्युब भनेको चाहिँ नि तपाईँको चाहिँ नि सूचना दिने हो।
जस्तै चाहिँ तपाईँको मेटाको म्यासेन्जरलाई पनि दर्ता गर्न आऊ बन्द गरिदियो, यता उसलाई पनि बन्द गरिदियो हो।
अब गुगलको न्युज च्यानल थियो भने बन्द हुन्थ्यो होला, गुगलको पोडकास्ट थियो भने बन्द हुन्थ्यो होला।
तर गुगल त बन्द भएन नि त अहिले।
गुगल त सर्च इन्जिन हो त, किन बन्द हुन्छ?
हो हो
गुगलको सर्च इन्जिन बन्द म भन्दैछु, अलिकति पनि दिमाग छैन क्या।
अनि
गुगल तपाईँको गुगलको जिमेल अकाउन्ट मात्रै यदि बन्द गर्ने हो भने पनि गुगलको एन्ड्रोइड ल प्ले स्टोर बन्द भयो भने के हुन्छ यहाँ?
यो चाहिँ तपाईँ
मोबाइलै चलेन नि।
प्ले स्टोर बन्द भयो र यदि गुगलको एन्ड्रोइड यसमा चाहिँ तपाईँको यसमा तपाईँले जिमेल हाल्नु भएन भने तपाईँको धेरै जसो एन्ड्रोइड फोन काम नलाग्ने हुन्छ, फाल्दै हुन्छ, नोकिया चलाए हुन्छ।
कामै चल्दै चल्दैन, चल्दै चल्दैन,
अर्को कुरा प्ले स्टोर नेपालमा चलेन भने नेपालका ब्याङ्किङ सिस्टमहरू, ई सेवाकाहरू, अब त्यो एपिकेबाट कहिलेकाहीँसम्म चल्ला तर गुगलले राम्रोसँग फङ्सन गरेन भने त्यो नचल्न पनि सक्छ।
सब
किनभने गुगलले ती एप्लिकेसनहरूलाई यदि फेक, स्क्याम अथवा
सक्छ,
गुगल प्ले सर्भिस भन्ने हुन्छ, निगरानीमा राख्छ।
होइन गुगलले चाहिँ आफ्नो सर्भिसबाट हटाइदियो भने नि कुनै पनि चल्दैन।
चल्दैन,
अनि कहाँ जान्छ हाम्रो के भन्छ अनलाइन प्रणाली?
सबै सिद्धिन्छ। तर उयो चाहिँ वाट्सएप चाहिँ बन्द गरेन, किन गरेन होला?
वाट्सएप पनि बन्द गरेको छ,
वाट्सएप बन्द छ, कसैकोमा चल्छ कसैकोमा
चलिरहेछ हो, मेरो त चलिरहेछ।
वाट्सएप पनि मेटाको हो, बन्द गरिसकेको छ।
बिस्तारै बन्द हुन्छ।
यस्तो हो, अहिले केही समय चल्छ, बिस्तारै बन्द गर्दै होला। मोबाइल फोनहरूमा प्रायः सबै चलिरहेछ अहिलेसम्म होइन, अब आज बेलुकासम्म चल्ने होला, त्यस पछाडि सबै बन्द हुन्छ। सरकारलाई धेरै धन्यवाद। हामी अब स्विजरल्यान्डमा बस्न नपाए पनि नर्थ कोरियामा बसिरहेका छौँ। अब मान्छे मर्दा नि बिस्तारै रुनु, फेरि ठुलो छोरले रोएर अर्कोलाई डिस्टर्ब गर्ने होइन नि फेरि तपाईँहरू, फेरि प्रहरीले 3 लाख रुपियाँ फाइन गर्छ। हाँस्दा पनि बिस्तारै हाँस्ने फेरि,
यो चाहिँ नि एउटा त्यो कुण्ठा
अब घुर्दा पनि अनि के भने खोक्दाखेरि अलिक बेसमा खोक्नु भनेपछि अनि रुँदाखेरि पाइयो त ठुलो छोरले रुन
पाइएन
पाइँदैन पाइँदैन
पाइयो त, अनि पाइएन
ठुलो शरीरले नै भएन।
पाइँदैन।
भएन, यो पनि नैतिकताको कुरा हो नि त।
बिहामा चाहिँ तपाईँको त्यो बाजा बजाएर अब बिहा नगर्ने है, बिहा
अब बिहामा बाजा बजाएको देख्यो भने गाला फुट्ने गरी हान्ने हो, फेरि
ए जात्रा रथहरूको के हुन्छ त्यो जात्राहरू?
गाला फुट्ने गरी हान्ने हो।
होइन होइन, त्यो त संस्कृति हो।
अब आन्दोलन गर्नेले पनि ध्वनि प्रदूषण गर्छन् होइन, त्यहाँ गएर गाला फुट्ने गरी हान्ने नि।
म्युट गरेर।
अब त चड्काइदिने हो फेरि।
हो त्यो ठुलो ठुलो सहरमा ठुलो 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 सहरमा केपी शर्मा ओली मुर्दाबाद भन्यो भने त्यसलाई एक शर्मा चाहिँ फोन हानिदिइहाल्छ।
म त किनभने प्रहरीलाई फोन गरेर गएर चड्काउँछु। ए हिजो एउटाले थर्काउँदै थियो फेरि, ओइ चोर चोर भन्नु।
अब गाली गर्दाखेरि पनि बिस्तारै गाली गर्ने,
तर प्रहरीले सूचना दिन खोजेको हो, त्यो 3 लाख रुपियाँ जरिवाना भन्दा पनि सतर्क हुन्, सचेत भन्नु खोजेको।
सूचना होइन कि यो तरिका होइन क्या।
यसलाई आइजिपी हो क्या,
प्रहरीले काम देखाउन खोज्या हो, 3 महिना आइजिपी आएको काम देखाउन खोज्या हो, तर यो हुकुमी शासन होइन क्या।
के कन्सपिरेन्सी के के छ त्यो बिच फरक कुरा भयो,
प्रहरीले यो कुरा चाहिँ बुझ्नुपर्छ, यो हुकुमी शासन होइन कि सर। यति कुरा बुझ्नुहोस् कि तपाईँलाई अहिले यो ठिकै हो, म पनि यस्तो पीडामा छु भन्ने लाग्छ होला, तर यो रवैयाले भोलि तपाईँलाई के भन्छ अरू कुराहरू डिक्टेट गर्न थाल्यो भने, अरू कुराहरू डिक्टेट गर्न थाल्यो भने मलाई त अझ यहाँ अर्को खतरनाक कन्सपिरेसी लाग्छ क्या।
षड्यन्त्र हुनसक्छ, कन्सपिरेन्सी।
यत्तिकै यो सबै सामाजिक सञ्जालहरू बन्द गरे होला त, केही न केही कन्सपिरेसी नभइकन
तुफान केही आउनेवाला होला अनि ठ्याक्क त्यो चाहिँ स्प्रेड गर्न नपाओस् भन्ने हुनसक्छ।
केही न केही त छ क्या सर।
यो ठुलै ठुलै घटना घट्ने बेला छ।
केही घटाउन खोजिरहेछन् होला,
तपाईँकै माताहतको मान्छेबाट हुनसक्छ त्यो।
भनेपछि यो ज्ञानेन्द्रले जसरी त्यतिखेर गरे मोबाइलहरू त्यही नै हो कि।
त्यही गर्न खोजेको हो कि के थाहा। अब भोलि एक दिनबाट सिम चलेन भने अनि हामी कम्युनिकेसन कहाँबाट गर्ने?
ए अर्को साँच्ची है, सोसियल मिडिया ठ्याक्कै बन्द भयो त्यही बेला सिम चल्यो,
सोसियल मिडिया सक्यो, त्यहीबाट अब सिम चलेन भने सकेन, अनिखेरि you are disconnected from the world. अहिले हामी डिस्कनेक्ट भइसक्यौँ। अब के हेर्ने, भिडियो कहाँ हेर्ने भनेको टिकटकमा हेर्छु, साला टिकटकमा त त्यो के भन्छ नाङ्गिएको बाहेक केही पनि आउँदैन। अनि ननाङ्गिएको पनि यसो एकछिन सुनौँ न त लाइभ भनेर हेरेको, के अर्कोले के, कोहीले केरा भन्छ, कोहीले के भन्छ, कोहीले के भन्छ, बच्चा बच्चीको अगाडि बसेर हेर्न नसक्ने रहेछ।
केले बिराई बिलेर हुन्छ,
हेर्नुहोस् त्यो टिकटक पनि
मेरोमा त मसाजको मात्रै आउँछ धेरै जस्तो।
ट्याप ट्याप गर भन्ने,
तपाईँले जे हेर्नुभयो त्यही आउने रहेछ क्या। मलाई त थाहा थिएन। अनि मैले चाहिँ हिजो लाइभ हेर्छु भनेर हेरेको क्या। मैले लाइभ फेरि म प्रायः हेर्दिनँ, म पनि त्यही तपाईँले जस्तै त्यो लुगाहरूको जिमहरूको मात्रै खास टिकटकमा भिडियो सर्च गरेर हेर्ने, मेरो त्यो मात्रै आउँथ्यो। हिजो चाहिँ लाइभमा जान्छु भनेर अकस्मात लाइभमा गएँ, बच्चाहरूको सामने बसेर लाइभ सुनेको त कहाँ के कने आयो रे, के गर्यो रे, चिल्लायो रे, यस्तो कुरा पो हुँदो रहेछ।
अलिकति अश्लील गर्छ। अनि नियन्त्रणमा आएको प्लेटफर्म त्यही हो।
यही हो त नियन्त्रणमा आएको, यही हो त नियन्त्रणमा आएको।
यो चाहिँ एकदमै तपाईँको चाहिँ नि व्यक्तिको समस्या है, यो
अनि खेलाइरहेछ अर्कोले टिकटकमा लङ्गुर बुर्जा खेलाइरहेछ, अर्कोले तास खेलाइरहेछ।
समर्थन गरेको। अनि अस्ति चाहिँ तपाईँको त्यो बन्दुक चाहिँ टिकटकमा देखाएको होइन त होस्टेलमा, त्यो बन्दुक के पक्रेर लगेन, अनि तपाईँको चाहिँ त्यो खुकुरी र तलवारले के काटेको, अनि यही कानुनपछि पनि यही त हुने रहेछ त।
के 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 काटेको अनि हट्यो त त्यो भिडियोहरू
होइन,
ए यस्तो
हटाइदियो,
यस्तो हो कि जसरी पनि नेपालकै कानुन चाहिन्छ, जसरी पनि हुनैपर्छ।
कुरा
यो अहिले चाहिँ के हो भने जसरी उनीहरूले आलोचनाका भिडियोहरू टिकटकबाट हटाए होइन, आफ्ना प्रिय कमरेडहरूका भिडियोहरू हटाए, त्यस्तै गरी उनीहरूका प्रिय कमरेडहरूको भिडियो चाहिँ फेसबुक लगायतबाट चाहिँ अब नआउन्, अरूको चाहिँ के भन्छ यो क्यारेक्टर असासिनेसन हुनबाट चाहिँ एकलट हामी रोकौँ, किनभने निर्वाचन सन्मुखमा छ होइन, केही न केही चाहिँ गरौँ भन्ने यिनीहरूको डिजाइन होला क्या।
एक लट हटाउने।
किनभने त अब जति बेला पनि अरेली काँडे अरेली
अब
जय जयकार चाहिँ रहन्छ,
काँडे मात्रै भन्छन्। अनि
अब अर्को महत्त्वपूर्ण ठुलो कुरा गरेर चुङ्ग्यौँ ल।
सरकारको जय जयकार चाहिँ रहिरहन्छ होला।
ल
सोसियल मिडियाको पनि अन्तर्राष्ट्रिय कानुन चाहिँ एकदमै जरुरी छ। त्यसमा
कानुन छ त, अन्तर्राष्ट्रिय कानुन त्यही
अन्तर्राष्ट्रिय कानुन छैन होला त,
होइन सोसियल छैन
पढ्न मिल्छ छ, अहिले देखाइदिउँ कि के गर्नु
हामीले जति मिसयुज
त्यसमा राज्यले नै के गर्नु पर्यो, एउटा कन्फरेन्स गर्ने।
कि प्राइभेसी एन्ड पोलिसी हरेक एप खोल्दाखेरि तपाईँले अनि के हो त
होइन होइन एपको छ के, एपको छ आफ्नो त्यो उसको स्वार्थ अनुसारको छ,
सर, अमेरिकाको आफ्नो छ,
स्वार्थ अनुसार
उसको स्वार्थ अनुसार छ। तर सबै देशहरूलाई मान्य चाहिँ के हुनु पर्यो,
अमेरिकाको आफ्नो छ। जस्तो अमेरिकामा चाइल्ड प्रोटेक्सन एक्ट भन्ने छ, चाइल्ड प्रोटेक्सन एक्ट अनुरूप चिल्ड्रेन्सले चाहिँ कुन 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 कन्टेन्ट चाहिँ तपाईँको एक्सेस गर्न मिल्ने, कुन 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 कन्टेन्ट चाहिँ चिल्ड्रेनले एक्सेप्ट गर्न नमिल्ने, तपाईँले त्यो छुट्याएर हाल्नु भएन भने पनि तपाईँको च्यानलै बन्द हुन्छ, युट्युबै बन्द हुन्छ, फेसबुकै बन्द हुन्छ कि।
त्यो त नेपालले पनि उ गरेको छ। हो
अमेरिकामा लिगल स्ट्रिक्ट कानुनहरू छ, हामी कहाँ नि हुनुपर्छ।
हो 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 हो
तर त्यो भन्दैमा जस्तो हामीले त्यो कुराहरू मेन्सन गरेका छौँ त यहाँ भने के, जुन जुन निर्देशिका हामीले बनायौँ त्यो निर्देशिकामा हाम्रो डेटा प्राइभेसीमा चाहिँ के के डेटा चाहिँ के भन्छ फेसबुकले लिन पाउने, के के लिन नपाउने भन्ने कुरा
आफ्नो थैलो त दह्रो भएन।
होइन त्यो गर्नको लागि त सबैभन्दा
जोडियो। बच्चा बच्चीको लागि हामीले के के कुराहरू त्यो के भन्छ पोइन्ट बाई पोइन्ट लेख्नुपर्छ क्या।
होइन त्यो गर्नको लागि त पहिले त ऊ आउनु पर्यो नि त, सम्बन्धित व्यक्ति नै आउनु पर्यो नि त,
यस्ता मूर्खता कुरा गरेर हुँदैन क्या सर,
त्यो प्राइभेसी एन्ड पोलिसी लगभग 50-60 पेजको हुन्छ उनीहरूको, त्यो पढ्नु भने
सम्बन्धित व्यक्ति।
हामीले क्रिएट गर्ने हो कि सर पहिला
त्यो हामीले क्रिएट गर्ने अनि वार्तामा आउने, यो यो गर, यस्तो यस्तो गर भन्ने उसलाई बुझाउने। अब त्यसको लागि त ऊ आउनु पर्यो, सम्पर्कै गर्न चाहन्न त होइन
सम्पर्क होइन। 6 महिना अगाडि आएर उनीहरूले बुझेर सबै गएको हो। उनीहरूले भने तिमीहरू कानुन बनाऊ, तर यो निर्देशिका विपरीत गर्ने के भन्छ, यो निर्देशिका अनुसार गर्दा चाहिँ अभिव्यक्ति स्वतन्त्रताको हनन हुन्छ, हामी गर्दैनौँ, यो चाहिँ फ्रिडम अफ स्पिचको अगेन्स्टमा हुन्छ भन्यो, गयो।
भन्यो,
उहिले
त्यो 6 महिना अगाडि त्यो कतिचोटि आइसकेको रहेछ डेलिगेसन कतिचोटि आइसकेको रहेछ।
लिखितै छ त्यो कुरा भनेको।
अब यो कुरा त छैन, लुकाइरहेछन् फेरि, यो कुरा लुकाइरहेछन् क्या हामीलाई।
त्यही चिज चाहिँ नि अलिकति बोर्डकास्टमा भनिदिएको भए हुन्थ्यो, त्यो कम्पनीले पनि जनस्तरले बुझ्ने गरी भनिदिएको भए उनीहरूले भ्रम पार्न सकेन थियो सरकारी मान्छेले।
उनले चाहिँ लेटर पठाइदिए हुन्थ्यो नि त, यो तिमीहरूको सरकारले यो युजर त हामी हो नि, प्रिय चाहिँ युजरहरू, हामीले यस्तो यस्तो गऱ्यौँ, तिमीहरूको सरकारले
हामीले प्रत्यक्ष सुन्न पाउने
यस्तो हो क्या, सुन्नुहोस् एउटा कुरा के भने फेसबुक र हाम्रो नेपाली समाज र साउथ एसियन समाजै होला अलिक बढी सामाजिक सञ्जालमा झुम्मिने।
मानेन भन्नु पऱ्यो नि त।
मलाई जहाँसम्म लाग्छ म हेर्छु होइन, फेसबुकमा पनि युट्युबमा पनि जति ट्राफिक म देख्छु नि, त्यो जोर्डनतिरको होइन अरू अरू देशहरूको त्यो गेम हुँदा मैले अस्ति पनि भनेँ नि, त्यो अन्ततिरको गेम हेर्दाखेरि जापानको हुँदाखेरि अमेरिकाको गेम हुँदाखेरि मान्छे हुँदैन।
त्यो पनि फेसबुक बढी चलाउँछ। म्यानमार पनि धेरै छ नेपालभन्दा,
हामी कहाँ लाखौँ भ्युवर्स हुन्छ, 8 लाख 10 लाखसम्म तपाईँको लाइभ गेमको भ्युवर्स हुन्छ होइन। तपाईँको कुनै ठुलो इभेन्ट भयो भने हाम्रो त्यति धेरै भ्युवर्स हुन्छ। हामी हो बढी झुम्मिने होइन, किनभने हामी रोजगारी छैनौँ, बेरोजगार छौँ। अझ फेरि हाम्रो कतिपय एउटा बाध्यता के छ भने देश छोडेर हामी विदेशमा गएर चाहिँ रोजगारी गर्नुपर्ने बाध्यता छ।
इन्डोनेसिया, म्यानमार, नेपाल।
त्यो कारणले गर्दाखेरि विदेशमा भएकाहरूले पनि देशको बारेमा जान्नको लागि होइन, देशको मायाले गर्दाखेरि उनीहरू पनि सामाजिक सञ्जालमा झुम्मेका छन् क्या। त्यो चाहिँ हाम्रो साउथ एसियन रिजनको मात्रै यो प्रब्लम हो क्या। अरू अलिक डेभलप कन्ट्रिजहरूको मान्छेहरूलाई तपाईँ के भन्छ सामाजिक सञ्जालमा उहाँहरूको के भन्छ त्यो स्क्रिन टाइम त्यस्तो धेरै हुँदैन होइन, त्यो जरुरत टाइमको लागि मात्रै हो, नत्र के भन्छ सामान्य 1-2 घन्टाभन्दा बेसी उनीहरू झुमिँदैनन् हाम्रो जस्तो होइन, हाम्रो परिवेशमा कुरा गर्दाखेरि के त्यस्तो छ।
हुँदैन। हो, हामी अहिले बेरोजगार भयौँ, बेरोजगार छौँ, त्यही भएर बढी चलाउँछौँ। अब यो बन्द भएपछि रोजगारीतिर पो लाग्छौँ कि हामी?
अब मैले भन्न खोजेको छु न, अब मैले भन्न खोजेको अब यो हाम्रो सेक्टरको यति हाम्रो 3 करोड जनसङ्ख्या, 3 करोड जनसङ्ख्यामा नेपालमा भएको 1.5 करोड 2 करोड जनसङ्ख्या, 2 करोड जनसङ्ख्यामा अब अहिले त वृद्ध बाहरूले पनि चलाउनुहुन्छ, बच्चा बच्चीले पनि अलि चलाउनुहुन्छ, 1 करोड चाहन्छन् जनसङ्ख्या टोटल तपाईँको रेगुलर सामाजिक सञ्जालको एक्सेसमा।
1 करोड।
त्यो 1 करोड जनताको लागि म आउँदिनँ भनेर फेसबुक र युट्युब आइदिएन अनि दर्ता गर्दैन भने म लगायत तपाईँ लगायत धेरैको रोजीरोटी चाहिँ गयो नि त। अब
म नदेखे जस्तो गर्छु, मैले केही गरेको जस्तो गरिदिन्छु सरकारले,
सबैभन्दा बेटर के भन्छ, सबैभन्दा वर्स्ट कन्सिक्वेन्सेस बेहोर्नु पऱ्यो भने त नेपाली जनताले मात्रै हो नि त, गुगल र युट्युबले होइन नि त।
अनि यस्तो
म थाहा नपाए जस्तो गर्छु भन्ला सरकारले पछि, चल्छ तर म नथाहा पाए जस्तो गर्छु।
त्यही हो।
नेपालीबाट पनि गुगलले धेरै कमाइराखेको छ है।
यो सन्कीपनाले चाहिँ गरेको
कुरो कसरी बुझौँ? तपाईँले यति मिहिनेत गर्नुहुन्छ, त्यो तपाईँको मिहिनेतको उसले बसी बसी कमाइराखेको छ, फेसबुकले पनि कमाइराखेको छ, त्यही भएर फाइदा छ र त उसले चाहिँ के गर्यो, मोनिटाइजेसन दियो त तपाईँको मेटाले पनि। त्यही भएर तिमीहरू चाहिँ तिमीहरू भनेर भन्न पाइँदैन के। कुरो बुझ्नुभयो मैले भनेको कुरा?
बुझेँ हजुर, बुझेँ।
तपाईँबाट पनि कमाइरहेछ, मबाट पनि कमाइरहेछ, मबाट इन्फर्मेसन लिइरहेछ, अन्य अन्य कुरा गरिरहेछ।
विज्ञापनबाट कमाउँछ, उसले त विज्ञापन
विज्ञापन मैले नै बुस्ट गरेँ झन्डै तपाईँको अस्ति चाहिँ तपाईँको कति मैले 1.5 लाख चाहिँ साट्या रहेछ पैसो, मैले सबै सिधाइसकेपछि हिजो हेर्दा त सिधै छ त्यो उसमा
1.5 लाख 60 है
नेपाली 1.5 लाख
के कार्ड, डलर कार्डमा।
डलर कार्डमा तपाईँले 1.5 लाख हाल्नै पाइँदैन,
हजुर, किस्ता किस्तामा
होइन, किस्ता किस्तामा होला।
वर्षको 1.5 लाख तपाईँले हाल्नै पाइँदैन।
$50 हो, ए $500 हो क्या, $500। $500को कति हुन्छ नेपाली?
नेपाली उपभोक्तासम्म तपाईँको 80-81मा चाहिँ 2 अर्ब 75 करोड 80 लाख 33 हजार भएको विवरण प्रस्तुत गरे कारोबार नेपाली उपभोक्तासम्म 2 अर्ब 75 करोडले। अनि
डलर कि नेपाली रुपियाँ?
नेपाली रुपियाँ, नेपाली रुपियाँ, नेपाली रुपियाँ
नेपाली 2 अर्ब 75 करोड नेपाल आयो, त्यो मध्ये 70 करोड कि कति चाहिँ विदेश गएछ विज्ञापनमा।
होइन। अनि अस्तिको वर्ष मेटाको कमाइ कति रहेछ थाहा छ? 262 billion dollar,
billion, million होइन बिलियन।
बिलियन 262 जस्तो लाग्छ मलाई। मैले यहाँ स्न्यापसट लिएर राखेको थिएँ। अनि तपाईँको 1-2 मिलियन डलरको लागि उसले के भन्छ, तपाईँले भने जस्तो कमाइरहेछ, यो गरिरहेछ, यो गरिरहेछ भनिरहनु भएको छ। उही त्यो के भन्छ,
हात्तीको
होइन, त्यो पैसासँग पनि तुलना नगरौँ, हाम्रो गरिब होला, हाम्रो लागि त्यो पैसा ठुलो हो। तर चाहिँ के हुनुपर्छ भन्दा कानुन के छ, कानुनको
होइन, उसले हामीलाई पत्याउँछ पत्याउँदैन भन्ने विषयमा भन्नुभएको उहाँले, तपाईँ कुरै बुझ्नु भएन फेरि।
पत्याउनु पऱ्यो नि त, नपत्याएर हुन्छ
अनि यति थोरै पैसाको लागि म किन एटेन्सन दिनु भन्ने विषय आउन सक्छ भनेर भन्नुभएको उहाँले।
त्यो त नि। त्यो सामन्ती सोच होइन त, त्यो पुँजीवादी सोच होइन, त्यो प्रजातान्त्रिक सोच हो त त्यो होइन नि।
के के सोच हो,
अनि पुँजीवादी सोचकै देश त्यो किन चलाउने भने कि त्यो नेपालमा चलाउनै नदिए हुन्थ्यो कि पहिलेदेखि नै है, यो बेकार चलाउनु दिएर कामै छैन कि
अब त्यतिखेर यस्तो समस्या आउला भन्ने थिएन, यसरी प्रयोग यो कानुन भनेको चाहिँ समयको माग हो है। फेरि त्यतिखेर
हो र। समस्या अहिले चाहिँ आएको रहेछ, पहिला थिएन हो।
होइन, यो त बढ्दै गएको छ। कानुन भनेको चाहिँ समयअनुसार बन्ने हो क्या।
राम्रा छैन नि त्यो समस्या।
सब कानुन चाहिँ कतिखेर बन्छ, जब समस्याहरू आउँछ, समस्या देखा पर्छ है भनेर 10 वर्षको अगाडिको चाहिँ प्रेडिक्सन गरेर पनि के गर्न सक्छ, पछाडिको प्रेडिक्सन गरेर कानुन बन्न सक्छ होइन। त्यही भएर सामाजिक सञ्जाल नियमन गर्न चाहिँ एकदमै आवश्यक छ। अब राज्यले कसरी सोचेको छ, कसरी लिएको छ।
तर नियमन गर्ने नियतले निर्देशिका ल्याएको हो त, यो निर्देशिका कुन समयमा कस्तो परिवेशमा आयो भन्ने कुरा थाहा छ है तपाईँलाई?
यो चाहिँ तपाईँको प्रचण्ड अब हेरौँ, प्रचण्डको नालबाट चाहिँ
त्यो टिकटक बन्द गर्ने जुन निर्णय लिए नि, त्यो टिकटक बन्द गरिसकेको परिस्थितिमा मङ्सिरको 11 गते, 25 गते कि 27 गते कति गते बन्द गरेको, त्यस पछाडि मङ्सिरको 11 गते यो निर्देशिका आएको छ कि कुन
दोष कति अरूलाई।
के थियो भनिदिनु, खुलाउनु त, त्यतिखेर के काण्ड थियो,
परिवेशमा के को लागि भनेर। के काण्ड थियो त्यो, अब त्यो प्रचण्डलाई सोध्नुपर्छ, मलाई त थाहा छैन।
के त्यहाँ केही हुनेवाला थियो त्यतिखेर पनि।
तर यो रोकिँदैन। ल ठिकै छ, एनिवेज केही भएन।
ल एनिवेज धेरै धेरै धन्यवाद।
ल भाइ।